त्यो बाबुहरूलाई पौडी खेल्न आउँथ्यो कि आउँदैन?
उनीहरूलाई आउँथेन पौडी खेल्न, आउँथेन।
कति पनि आउँदैन थियो।
हजुर,
अनि त्यो 7 जना मध्ये कसैलाई पनि आउँदैन थियो त्यसो भए?
प्रायः जस्तो मलाई लाग्छ आउँथेन होला, किनभने 15-16 वर्षका थिए।
हाम्रो बाबुहरूले त नदी त त्यो पहिलोचोटि हो देखेको, त्यसरी नदीमा गएको चाहिँ।
ए,
नदीमा नुहाउन नै गएको त्यस्तो, स्विमिङ पुलमा गइन्थ्यो, तर नदीमा चाहिँ त्यो पहिलोचोटि थियो।
अब आफ्नो सन्तान गुमाउँदाको क्षण त सजिलो छैन, गाह्रो छ। त्यो आशा पनि छ कि हामी एक दिन अवश्य भेटौँला चाँडो छिटो।
उनीहरूको सम्झना चाहिँ हाम्रो दिल दिमागमा रहिरहोस् होइन। त्यसले गर्दा हाम्रा मिनिस्ट्रीहरू अझै अगाडि बढोस्। अझै दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम आस्था संवादको आजको श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आज हामी बिल्कुलै नयाँ विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग स्क्रिनमा हुनुहुन्छ श्रीमान श्रीमती, उहाँको स्थायी घर सुदूरपश्चिम प्रदेशको कैलाली हो, धनगढीमा बस्नुहुन्छ। धनगढी एफसिटी चर्चमा पास्टर सेवकाई गर्दै हुनुहुन्छ श्रीमान श्रीमती पास्टर जोयल भण्डारी र उहाँको श्रीमती पास्टर क्रान्ति। आज हामी उहाँसँग उहाँको विशेष गरी परिवारमा जुन खालको एउटा घटना घट्यो, पक्कै पनि दर्शकवृन्दले यति भन्दाखेरि गेस गर्नुभयो होला। कैलालीको खुटिया नदीमा यही गएको भदौ 12 गते सन् 2025 अगस्त 28 तारिक उहाँको परिवारमा एउटा अकल्पनीय घटना घट्यो। कलिला मुनाजस्ता ट्विन्स छोराहरू नदीमा एउटा घटना घट्यो, जुन कुरा मलाई पनि भन्न यहाँ अप्ठ्यारो लागिराखेको छ। दर्शकहरूले त्यो थाहा गरिसक्नुभयो। मृत्यु त सबैको हुन्छ, संसारमा अमर मान्छे कोही पनि छैनन्, सबैको एक दिन मृत्यु नै हुन्छ। यो चाहिँ सत्य कुरा हो, हामीले माने पनि नमाने पनि यो स्वीकार्नै पर्छ। मर्न कोही पनि चाहन्नन्, तर नमरिकन स्वर्ग पनि जाँदैनन्। हामी चाहिँ युगै युग बाँच्न चाहन्छौँ, तर परमेश्वरको इच्छा हामी बुझ्न सक्दैनौँ। परमेश्वरको इच्छा उहाँलाई मात्र थाहा छ, हामी जान्दैनौँ। हाम्रा आफ्ना सन्तानहरूलाई हामी चाहिँ आफैसँग राखौँ, सेवकाईमा अगाडि बढाउँ, उनीहरूले नै हाम्रो शेष पछाडि उनीहरूले जिम्मेवारी, मिसनको सेवा, मिनिस्ट्री सम्हालुन् भन्ने हरेक बुवा आमाको सपना हुन्छ। तर परमेश्वरको इच्छा के हो हामी जान्दैनौँ। खोलामा उहाँ 4जना साथीहरू थिए, 4जनाको त्यहीँ डुबेर निधन भयो। त्यसमध्येमा उहाँहरूको छोरा जो ट्विन्स हुनुहुन्थ्यो, जेफ र जाबेज, अनि उहाँहरूले गुमाउनु पर्यो भौतिक शरीरमा। यो पीडादायी अवस्थामा पक्कै पनि उहाँ हुनुहुन्छ। सँगसँगै अब हामी ख्रिस्टी येशूमा भएको कारण एउटा जिउने आशा छ, जरुर एक दिन उहाँहरूसँग भेट हुन्छ भन्ने हामी सबैको आशा हो। आमा बुवाको पनि त्यही आशा छ, त्यही आशा लिएर उहाँहरू बाँचिराख्नु भएको छ। आज यही सन्दर्भ पारेर उहाँहरूसँग हामी यो एकदमै वियोगान्त घटना हो, यस्तो अन्तर्वार्ता म मेरो जीवनमै पहिलोपटक गर्दैछु। त्यसकारण चाहिँ मैले कति प्रश्न गर्न सक्छु, यसमा मैले कति कहिलेकाहीँ यो नसोचेको प्रश्न पनि हुनसक्छ, त्यसमा मलाई क्षमा गर्नुहोला, कति दर्शकहरूले त्यसमा चाहिँ कन्सिडर गरिदिनु होला। आज यही विषयमा केन्द्रित रहेर सँगसँगै उहाँहरूको सेवकाई पनि केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। ढिला नगरी उहाँहरूलाई हामी कार्यक्रममा स्वागत गरौँ। पास्टर जोयल भण्डारी र पास्टर क्रान्ति, यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
सिधै हामी विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति तपाईँहरूको पारिवारिक होइन वैवाहिक एउटा प्रणय सूत्रमा कसरी आउनु बाँधिनुभयो भन्ने प्रसङ्गबाट अगाडि बढौँ। पास्टर जोयल, तपाईँबाट सुरु गरौँ। कसरी तपाईँहरूको भेटघाट भयो, परमेश्वरले तपाईँलाई एकसाथ जोड्नुभयो?
हामी 2006मा म बाइबल स्कुलबाट ग्रेजुएट भएर धनगढी आउँदै गर्दा उहाँको दाईलाई मैले बाइबल स्कुलमा भेटेको थिएँ। अनि हामीहरू साथी थियौँ। अनि त्यो प्रकारले चाहिँ म उहाँको घरमा गएको थिएँ। अनि बाइबल स्कुल इन्डियामा बेङ्गलोरमा पढ्दै गर्दा अनि उहाँको दाईसँग पनि भेटघाट भयो र त्यही सिलसिलामा हामी साथी भयौँ र म चाहिँ उहाँलाई उहाँको घरमा दाईसँगै, उहाँको दाजुसँग, जेठानजीसँग म त्यहाँ गएको थिएँ।
बाइबल स्कुल नेपालमा कि इन्डियामा? त्यतिखेर साथीको जेठानसँग साथी भएर जानुभयो,
साथी भएर गएको थिएँ। हजुर, त्यति बेला मैले खासमा भेटेँ।
भेट्नुभयो।
हजुर,
पास्टर क्रान्ति, तपाईँबाट सुनौँ, त्यो पहिलो भेट तपाईँको कस्तो थियो, के संवाद भयो, पहिलो इम्प्रेसन के थियो?
त्यस्तो संवाद त खासै केही पनि भएन। उहाँहरू त्यो समयमा घर आउँदाखेरि मैले चाहिँ उहाँहरूलाई खाना पकाएर खुवाएको थिएँ। अनि पछि पछि उहाँले भन्नुहुन्थ्यो कि एकदम मिठो खाना बनाउने रहेछौ तिमीले भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो। खासै संवाद चाहिँ हाम्रो त्यतिखेर भएको थिएन,
त्यतिखेर त्यो फर्स्ट इम्प्रेसन, पहिलो भेटमा हामी जीवनसाथी हुन सक्छौँ, हाम्रो जीवनको यात्रा सँगसँगै गर्छौँ भन्ने त्यो सोच थियो?
त्यस्तो सोच त थिएन।
थिएन।
दाईको साथी भएको हुनाले अब त्यस्तो सोच चाहिँ भएन।
अनि तपाईँको
त्यस्तो सोच चाहिँ थिएन। अब त्यहाँ गइसकेपछि वेलकमिङ गर्ने अब कति कुराहरूले गर्दाखेरि त्यसरी चिनजान हुँदै गयो भनौँ न।
पछि कसरी त्यो बिन्दुमा पुग्नुभयो? अब प्रणय सूत्रमा अगाडि बढ्नुपर्छ, हामी एउटा पारिवारिक घरजम बनाउनुपर्छ र परमेश्वरको सेवामा सँगै अगाडि बढ्नुपर्छ भनेर के कुराहरूले ड्राइभ गर्यो?
चिनजान हुँदै गएपछि हामीले अलिकति हाम्रो सम्बन्ध चाहिँ प्रेमको सम्बन्धमा परिणत भयो। अनि त्यसपछि चाहिँ अब हाम्रो उमेर, विवाहको उमेर भइसकेको थियो। म पनि सेवाकाईमा, पास्टरी सेवाकाईमा जिम्मा लिइसकेको थिएँ, चर्च स्थापनाको सेवाकाईमा। अनि त्यसपछि मैले नै प्रस्ताव राखेर हामीहरूले सबै कुराहरू मिल्यो। अनि यसरी चाहिँ हामी वैवाहिक जीवनमा गाँसिएका हौँ।
विवाह कहिले भयो?
विवाह 2064 सालमा जेठ 7 गते।
जेठ 7 गते।
अनि सँगसँगै पास्टरसिपमा पनि आउनुभयो पछि?
अब मैले चाहिँ म विवाह पूर्व नै सेवाकाईमा थिएँ।
तपाईँ त त्योभन्दा विवाह पूर्व पनि पास्टरसिपमा हुनुहुन्थ्यो नि होइन?
अनि उनी आइसकेपछि म सँगसँगै त्यति बेलादेखि सँगै छौँ।
पछि पास्टरी सेवाको बोलावट चाहिँ त्यो निश्चयता कसरी भयो तपाईँमा?
खासमा मैले नेपालगञ्जमा पढ्दै गर्दा +2, त्यति बेला त +2 हुन्थेन, इन्टरमिडिएट PCL गर्दै गर्दा त्यहाँनिर चाहिँ एउटा इन्सिडेन्ट घटना घट्यो।
इन्टरमिडिएट पिसिएल लेभल होइन? पिसिएल लेभल।
एकजना व्यक्ति सुसमाचार सुनाउन आउनुभएको थियो कलेजभित्र। अनि म चाहिँ क्रिस्चियन, थाहा छैन उहाँको नाम, उहाँहरू ग्रुपमा आउनुभएको थियो।
नाम थाहा छ उहाँलाई? उहाँको
अनि म र मेरा साथीहरू चाहिँ सँगै बसेर चिया खाइरहेको अवस्थामा उहाँहरूले सुसमाचार सुनाउनु भयो। मलाई पनि उहाँहरूले सुसमाचार सुनाउनु भयो। वास्तवमा म चाहिँ जन्मैदेखि एउटा पास्टरको घरमा हुर्केको मान्छे, पास्टरको छोरा।
पास्टरको छोरा
अनि मलाई चाहिँ एउटा ठुलो च्यालेन्ज भयो त्यसले। अनि मैले चाहिँ सुनाउनु पर्ने, अब मेरो साथीले चाहिँ अर्को कसैले चाहिँ मेरो साथीलाई सुसमाचार सुनायो भनेपछि मैले पनि केही गर्नुपर्छ सेवाकाई भनेर मैले चाहिँ त्यो बोलावटको चाहिँ मिनिस्ट्रीको बोलावट चाहिँ त्यहाँनिर मैले पाएँ। र त्यसपछि मेरो बुवाले चाहिँ मलाई सेवाकाईमा आउनलाई धेरै उत्साह दिनुभयो, प्रेरणा र हौसलाहरू दिनुभयो। त्यसपछि पास्टरी सेवाकाईको निम्ति चाहिँ म चाहिँ मेरो बुवाले धनगढीमा पठाइदिनु भयो मलाई सेवाकाई गर्न। पास्टर जोसेफ श्रेष्ठ हुनुहुन्छ त्यहाँ। अनि त्यो चर्चमा मैले लगभग 2-2.5 वर्ष सेवाकाई गरेँ। र त्यसपछि पास्टर जोसेफ अङ्कलले मलाई पास्टर सेवाकाईको लागि प्रेरणा दिनुभयो, बाटो तयार गरिदिनु भयो।
बाटो तयार गरिदिनु होइन, मेन्टरिङ गर्नुभयो।
मेन्टोरिङ, लिडरसिपको मेन्टोरिङ। अनि एउटा चर्च, सानो चर्च थियो, त्यो चर्चमा पास्टरको रूपमा रेखदेख गर भनेर उहाँले पठाउनु भयो।
अनि त्यस पछाडि विवाह एउटा वैवाहिक प्रणय सूत्रमा बाँडिसके पछाडि अझै प्रेरणा मिल्यो, अगाडि बढ्नुभयो।
हजुर हजुर। अझै त्यसपछि अब यो नै हो मेरो, अब यसैमा लागिराखेको छ, अब यसैलाई नै बलियो प्रकारले स्थापित गर्नुपर्छ भनेर मैले निश्चयता त्यसपछि लिएँ।
अहिले धनगढी एफजिटी चर्चको पास्टर हुनुहुन्छ है तपाईँहरू श्रीमान श्रीमती दुवैजना।
हजुर हजुर हजुर।
कति वर्ष? 2006देखि नै हो कि?
2006देखि नै मैले त्यो चर्च सुरु गरेँ। अनि अब स्थापित रूपले चाहिँ 2009देखि एफजिटीको रूपमा त्यो ठाउँमा चाहिँ सेवा गर्दैछौँ।
मलाई चाहिँ जब म केही समय अगाडि सायद गएको साउनको महिना कैलालीमा पुगेको थिएँ भजनी होइन, पास्टर जोन चौधरी, उहाँले वैदीमा, वैदी कि के हो त्यो
हजुर हजुर हजुर, चिन्छु। लालबोजी हो कि?
उहाँले चाहिँ लालबुजीमा लिनुभयो। त्यहाँ मैले एफजिटी चर्च देखेको देखेँ एउटा सानो भवनमा होइन, त्यो खरले छाएको भवन थियो।
हजुर हजुर हजुर,
अनि म अलि इन्ट्रेस्टेड भएँ। सायद कुनै इन्टरभ्यू गरेर पास्टर तपाईँको चर्च भवन अलिकता अब राम्रो बनाउनु भनेको जे छ अब ठिक छ अहिले होइन, अझै केही गर्न सकिन्छ कि भनेर मैले उहाँसँग संवाद गर्दाखेरि पछि उहाँले एफजिटी चर्च यो भनेर भन्नुभयो।
ठिक छ।
त्यस पछाडि मैले अझै उत्सुक भएँ, सोधेँ।
हजुर हजुर
त्यसपछि तपाईँको बुवाको नाम लिनुभयो, बद्री प्रसाद भण्डारी।
हजुर हजुर, बद्री भण्डारी।
अनि उहाँको कथा पनि भन्नुभयो उहाँले, पास्टर जोन र पास्टर ज्ञानु चौधरी होइन, उहाँले भन्नुभयो।
हजुर।
त्यस पछाडि मैले ओहो म यस्तो व्यक्ति हुनुहुँदो रहेछ, मलाई त थाहा थिएन, इन्टरभ्यू गरौँ न त, रेकर्ड गरौँ, उहाँको कथा रेकर्ड गरौँ न त भनेर उहाँलाई भनिसके पछाडि उहाँले फोन गर्नुभयो तपाईँको बुवालाई। अनि उहाँले भन्नु नेपालगञ्ज, उहाँ नेपालगञ्ज कसरी पुग्नुभयो भनेर प्रश्न गरेँ। त्यस पछाडि अनि पास्टर रमेश भण्डारीको बुवा हुनुहुन्छ भनेर भन्नुभयो उहाँले।
पास्टर तपाईँको दाजु रमेश भण्डारी होइन, नेपालगञ्जमा सेवा गर्दै हुनुहुन्छ। उहाँको नाम त सुनेको थिएँ, भेट त भएको छैन मेरो।
हजुर, मेरो
उहाँको बारेमा, तपाईँको एफजिटी चर्चको बारेमा पहिला मैले सुनेको थिएँ, जस कैलालीमा छ भन्ने त थाहा थिएन मलाई, तर नेपालगञ्जमा छ भन्ने थाहा थियो।
हजुर हजुर
जब त्यहाँ गइसकेपछि अनि थाहा गरेँ, अनि तपाईँ उहाँहरू अब तपाईँको बुवा हुनुहुँदैछ, तपाईँको पछि अनि तपाईँको परिवारमा जुन घटना घट्यो त्यस पछाडि तपाईँ अब उहाँकै छोरा हुनुहुँदो रहेछ, रमेश दाईको भाइ हुनुहुँदो रहेछ भन्ने कुरा पछि थाहा भयो। त्यसले अझै म आफै पनि सुदूरपश्चिमको कैलाली, मेरो आफ्नै स्थायी घर पनि त्यहीँ होइन, अझै नजिक एउटा अझै नजिक हुन मन लाग्यो म आफै पनि होइन, एउटा बाबु बनाउनुको दृष्टिकोणले पनि। अनि पछि फलस्वरूप आज हामी यसरी तपाईँसँग यसरी जोडिएका छौँ होइन।
हजुर।
मलाई चाहिँ अझै छोटो छोटो रूपमा अलिकति आजको संवाद गरिरहँदाखेरि जुन विषय केन्द्रबिन्दुमा हामी आउँदैछौँ, एकैछिन पछाडि जुन विषयमा प्रवेश गर्छौँ, त्योभन्दा पहिला तपाईँको बुवाको बारेमा छोटकरी केही जानकारी गराइदिनुहोस् न। पास्टर बद्री प्रसाद भण्डारी जो काठमाडौँको हुनुहुन्थ्यो, गोकर्णको, सुदूरपश्चिम प्रदेशमा जानुभयो, तपाईँहरू त्यहीँ सेवकाई गरेर अहिले बस्नु भएको छ,
मेरो बुवा चाहिँ हजुर, मेरो बुवा चाहिँ खासमा उहाँको घर चाहिँ काठमाडौँ गोकर्ण हो पहिला विवाहभन्दा अगाडि। अनि उहाँ चाहिँ त्यही 15-16 वर्षको उमेरमा 10 क्लासमा इक्जाम लेखिसकेपछि उहाँ चाहिँ एसएलसी लेखेको हो कि टेस्ट हो ट्याक्कै थाहा भएन।
एसएलसी दिएर होइन।
जे होस् त्यसपछि उहाँ धनगढी जानुभयो। धनगढी गएपछि उहाँ एउटा स्कुलमा काम गर्न थाल्नुभयो र हाम्रो टिकापुरको बैदी भनिन्थ्यो त्यो बेला, अहिले पनि बैदी नै हो। अनि त्यो ठाउँमा उहाँ चाहिँ टिचरको रूपमा जानुभयो। टिचरको रूपमा गएपछि त्यहाँनिर चाहिँ मेरो बाजे, मेरो मम्मीको बुवा बाट मेरो बुवाले सुसमाचार सुन्नुभयो। अनि त्यहाँ विवाह भयो। अनि बुवाले पनि येशूलाई विश्वास गरिसकेपछि त्यति बेलादेखि उहाँ त्यो चर्चमा पास्टरी सेवकै गर्नुभयो र उहाँले थुप्रै मण्डलीहरू चाहिँ स्थापना गर्नुभयो। त्यसपछि उहाँ त्यो चर्च अरूलाई जिम्मा दिएर उहाँ जोशीपुर, त्यति बेला एउटा पनि चर्च थिएन, जोशीपुरमा बौनियामा अझै भजनी एकदमै धेरै बाहुल्यता भएको भजनी, अनि त्यसपछि नवलपुर भन्ने ठाउँमा थुप्रै चर्चहरू चाहिँ उहाँले स्थापना गर्नु।
जोशीपुर चाहिँ जोशीपुर भजनी चौधरीहरूको बढी बाहुल्य तपाईँको होइन गाउँ।
इभन मलाई पनि उहाँले धनगढी पठाउनु भयो। मेरो दाई नेपालगञ्ज जानुभयो।
तपाईँको बुवासँग पनि अब आजकै संवाद यो श्रृङ्खलामा भन्न मन लाग्यो, एकदमै इन्टरभ्यू गर्न मन छ तपाईँको बुवाईसँग होइन, उहाँकै मुखारवृन्दबाट धेरै कुरा सुन्न मन छ, प्रश्न गर्न मन छ। सायद भविष्यका दिनमा कुनै दिन प्रभुले त्यो बाटो खोल्नुभयो भने त्यो सम्भव होला होइन। अनि अहिले बुवा कहाँ हुनुहुन्छ?
बुवा चाहिँ अहिले नेपालगञ्ज बस्नुहुन्छ। उहाँको अलिकति स्वास्थ्यमा समस्या आएर दाइसँगै नेपालगञ्ज बस्नुहुन्छ बुवा मम्मी। अनि जोशीपुरको चर्च चाहिँ उहाँले एकजना व्यक्तिलाई हस्तान्तरण गरेर जिम्मेवारी हस्तान्तरण गर्नुभएको छ।
अब हामी विषयमा प्रवेश गरौँ। यसरी एउटा बोलावट परमेश्वरले दिनुभएको त्यो निश्चयताको महत्व थाहा गरेर त्यो बोलावटको निश्चित भएर जुन बोलावटमा तपाईँहरू अहिले हुनुहुन्छ, कैलालीको धनगढीमा हुनुहुन्छ, सेवा गरिराख्नु भएको छ सन् 2006 देखि तपाईँहरू फुल टाइम मिनिस्ट्रीमा हुनुहुन्छ श्रीमान श्रीमती।
हजुर।
त्यो दिनको घटना चाहिँ सर्वविदितै छ, संसारभरि, नेपालमा मात्र होइन संसारभरि मानिसहरूलाई त्यो घटनाले रुवायो कि मानिसहरू धेरै सोसियल मिडियामा हामीले देख्यौँ, कतिले रोएर नै भिडियो बनाउनु भएको थियो, मैले देखेँ होइन। अब त्यो एउटा अकल्पनीय घटना तपाईँको परिवारमा घटेको थियो। वास्तवमा त्यो दिन के के भएको थियो बाबुहरू, तपाईँको ट्विन्स जेफ र जाबेज अथवा याबेज होइन, दुईजना त्यो खोलामा, खुटिया खोलामा उहाँहरूको निधन भयो। त्यो घटना सुनौँ न।
त्यो घटना हामी त्यो दिन चाहिँ खासमा छुट्टी थियो स्कुलको। उनीहरू दुईजना दुईटा फरक कलेजमा पढ्थे। अनि स्कुलको छुट्टी भएको हुनाले कलेजले चाहिँ फुटसल, अनि त्यो कलेजको प्राङ्गणभित्रै फुटसल पनि बनाइएको छ खेल्नलाई। अनि स्कुलले चाहिँ फुटसल खेल्नको लागि बोलायो भनेर उनीहरू दुवैजना, अनि एकजना चाहिँ अब त्यही स्कुलको भयो, तर अर्को पनि म पनि जान्छु, खेलायो भने ठिकै छ, नत्र म बाहिर बसेर हेर्छु भनेर कान्छो चाहिँले चाहिँ जाबेसले भनेर गएको, किनभने ऊ अर्को स्कुलको भएको हुँदा। तर दुईजना कहिले नछुट्टिने। अनि त्यो दिन पनि उसँगै गयो, हाफ प्यान्ट लगाएर, टी सर्ट लगाएर, अनि तल चाहिँ मोजा र चप्पल मात्रै लगाएर, जुत्ता पनि नलगाएर, किनभने खेल्ने भनेर गएको हुनाले हामीले पनि स्कुलले बोलाएको भनेपछि हामीले पनि अनुमति दियौँ र मोजा लगाएर चप्पल लगाएर गइरहेछन् होइन, हाफ प्यान्ट लगाएर। अनि उनीहरू गए। हामीसँग चाहिँ अब त्यो अनुमति लिएर गए। त्यहाँ गइसकेपछि अचानक चाहिँ उनीहरूको प्लान, कति साथीहरूको कुराहरूले उनीहरू चाहिँ अब घुम्न जाऊँ न त, फुटसल त सिद्धिहाल्यो आधी एक घन्टामै भनेर अचानक उनीहरूले प्लान गरेर त्यो खोलामा नुहाउने पनि अनि त्यता बस्ने त्यो पिकनिक स्पट पनि हो त्यो ठाउँ, अनि त्यहाँ गएर घुमेर आउने भनेर अचानक उनीहरूको प्लान भएको रहेछ। अनि उनीहरूले त्यहाँ गइसकेपछि अब नुहायो होला, नुहाउने क्रममा अनि त्यहाँनिर चाहिँ कस्तो रहेछ, 7जना उनीहरू गएको थिए।
कतिजना गएको थिए सँगै? 7जना मात्रै।
हजुर, 7जना गएको थिए बाइकमा।
बाइकमा गए?
हजुर, दुईवटा अरू साथीहरूको बाइक रहेछ, अनि 3-3जना 4जना गरेर उनीहरू गएको रहेछ। हामीले त सोच्यौँ 1 घन्टा मात्रै भएको छ, अब खेल्दै होलान्, हामीलाई त्यो ध्यान नै भएन। फेरि कहिले पनि साथीहरूसित यसरी गएको भनेको पहिलोचोटि नै हो। प्रायः हामीसित जान्थे कि भने स्कुलले लगेको पिकनिक, अब त्यो आउटिङ हुन्छ त्यस्तोमा जान्थे, ग्रुपमा जान्थे, नत्र भने यसरी सेपरेटली साथीहरूसित यो पहिलो घटना हो अनि पहिलोचोटि हो।
नत्र पनि यसरी सेपरेटली साथीहरूसँग कहिले गएको थिएन पहिला।
अनि अनुमति लिएर नै गएको फुटसल खेल्न होइन, अनि फेरि हाफ प्यान्ट लगाएर गएको होइन,
तर त्यहाँ चाहिँ नदीमा पौडी खेल्ने जाने अथवा त्यो चाहिँ उनीहरूको प्लानै थिएन सुरुमा, त्यहीँ इन्स्टेन्ट प्लान बन्यो।
त्यो चाहिँ हामीलाई थाहा भएन। त्यो चाहिँ इमर्जेन्सी त्यहाँनिर उनीहरूको जो बाइक, मलाई लाग्छ तिनीहरू अनि जो बाइकवाला साथी थियो अलि टाढा हो नि त, अनि बाइक नभएको भए त सम्भव हुन्थेन। अनि त्यहाँ गइसकेपछि उनीहरूले अब नुहाए, नुहाउने क्रममा त्यहाँ चाहिँ पहिला पनि मानिसहरूले ज्यान गुमाएका रहेछन्। त्यो चाहिँ गहिरो रहेछ, त्यो कुवा जस्तो रहेछ। त्यो चाहिँ कस्तो रहेछ भने त्यो एज के जस्तो यो गइसकेपछि ठ्याक्कै झरेपछि त्यो सम्भावना छैन, त्यो थोरै थोरै पानी आएर माथि आउने खालको भइदिएको भए उनीहरू रिटर्न ब्याक भइहाल्थे। र त एकैचोटि त्यो भित्र छिरेपछि उनीहरू चाहिँ निस्किनै सकेन। अब यति कुरा चाहिँ हामीले थाहा पाएको, अरू कुराहरू चाहिँ खासै अब ती साथीहरूसित पनि हामीले भेटेनौँ। अरू जो बाँचे 3जना, उनीहरूलाई सोधेको, अन्तर्वार्ता लिएको, कति कुराहरू केही पनि आएन मिडियामा, अनि हामीलाई थाहा पनि छैन। अनि सोद्धा पनि कसैले के भन्ने कसैले के भन्ने कुराहरू आइरहेको थियो।
7जना कसरी भित्र त्यो खोलामा प्रवेश गरे? मैले सुनेको उनीहरू कसैलाई पनि पौडी खेल्न आउँदैन थियो भन्ने सुनेको हो।
कसैलाई आउँदैन थियो, एकजनालाई चाहिँ आउँछ भनेर भन्थ्यो होइन, आउँछ भने।
7जना मध्ये कसैलाई पनि पौडी खेल्न आउँदैन थियो।
तर त्यो कस्तो भनेपछि पौडी खेल्ने ठाउँभन्दा पनि त्यो चाहिँ गहिरो कि त्यो कुवा हुन्छ नि, त्यस्तो खालको ठाउँ।
त्योभन्दा सिधै उनीहरू त्यो के भन्छ त्यो गहिरोमा प्रवेश गरे कि त्योभन्दा पहिला उनीहरूले पौडी खेले?
अब त्यो कुराहरू चाहिँ फरक फरक कुराहरू आइरहेछ, अब ठ्याक्कै थाहा छैन। कसैले भन्छन् साथीहरू सबै हात समातेर गएका थिए, अनि जो चाहिँ पहिलो दोस्रो तेस्रो चौथो गएर गइहाले, अनि त्यसपछि अलि वारी ढिकमा भएकाहरू चाहिँ डुबेनन् भन्ने कुराहरू छ। अब ठ्याक्कै चाहिँ थाहा छ। कोही चाहिँ अब साथीहरू गएपछि बचाउन भनेर अब गए, अरू अरू अब जस्तै हाम्रो दुईवटा बाबुमा एउटा बाबु चाहिँ गयो, अर्को बाबु बचाउन गयो, हाम फाल्यो फेरि भन्ने खालको त्यस्तो कुराहरू पनि आइरहेको थियो।
अर्कोलाई बचाउनु होइन।
अब एक्ज्याक्टली चाहिँ थाहा भएन, जस रमाउने खेल्ने क्रममै उनीहरू
मलाई पनि एउटा जिज्ञासा भएको कुरा, सायद दर्शकहरूलाई पनि त्यो जिज्ञासा हुनसक्छ, त्यो बाबुहरूलाई पौडी खेल्न आउँथ्यो कि आउँदैन?
उनीहरूलाई आउँथेन पौडी खेल्न, आउँथेन हजुर।
कति पनि आउँदैन थियो। अनि त्यो 7जना मध्ये कसैलाई पनि आउँदैन थियो त्यसो भए?
प्रायः जस्तो मलाई लाग्छ आउँथेन होला, किनभने 15-16 वर्षका थिए। एकजनालाई चाहिँ आउँछ भनेर चाहिँ उहाँको आमा बुवाले भनेको जस्तो लाग्छ, तर ठ्याक्कै हामीलाई थाहा भएन।
हाम्रो बाबुहरूले त नदी त त्यो पहिलोचोटि हो देखेको, त्यसरी नदीमा गएको चाहिँ।
ए
नदीमा नुहाउन नै गएको त्यस्तो, स्विमिङ पुलमा गइन्थ्यो, तर नदीमा चाहिँ त्यो पहिलोचोटि थियो।
पछि त्यो घटना भएको कुरा चाहिँ कसरी थाहा गर्नुभयो पास्टर क्रान्ति?
हामी चाहिँ अब
एकदमै क्षमा गर्नु होला, म तपाईँलाई विगतमा लिएर म त्यो पीडा दिन चाहन्न है, तैपनि मैले तपाईँलाई प्रश्न गर्दैछु। दर्शकहरूको धेरैको चाहना थियो कि उहाँहरूसँग भेटेर अन्तर्वार्ता गरिदिनुहोस् न भनेर मलाई नेपालबाट होइन, विशेष गरी विदेशबाट मलाई धेरैले भन्नुभएको थियो।
हामीसँग हाम्रो घरमा एउटा होस्टेल पनि छ नानीहरू छोरीहरूको लागि। अनि ती छोरीहरूलाई लिएर बाबुहरू चाहिँ फुटबल खेल्ने भनेर उनीहरू उता गए फुटसलतिर स्कुलतिर। अनि हामी चाहिँ त्यो नानीहरूलाई लिएर चाहिँ उनीहरूलाई आइसक्रिम खुवाउनु पर्यो भनेर घरमा छुट्टी भएको कारणले गर्दाखेरि बोर भएको छ नानीहरू, बरु उनीहरूलाई बाबुहरू उता गएको छन्, यिनीहरूलाई चाहिँ भाटभटेनीमा लगेर आइसक्रिम खुवाउनु पर्यो भनेर हामी चाहिँ ती नानीहरूलाई भाटभटेनी लगेको थियौँ। अनि आइसक्रिम खुवाएर अनि घर आउँदाखेरि बाटोमा एकजना मान्छे हाम्रो अघि अघि आउँदै हुनुहुन्थ्यो, हाम्रो घरतिरै आउँदै हुनुहुन्थ्यो रहेछ, तर हामीले त्यति ख्याल गरेनौँ। पछि ढोका खोलेर गाडी राखिसकेपछि उहाँ आएर भन्न लाग्नुभयो कि तपाईँको नानीहरू कहाँ छन् भनेर भन्नुभयो। अनि मैले भने हाम्रो छोरीहरू त यहीँ छन्, छोराहरू चाहिँ गेम खेल्न गएको छन् भनेर मैले भनेँ। अनि पछि उहाँले पनि भन्न सक्नु भएन, उहाँलाई थाहा थियो, तर मैले अब त्यसरी आन्सर गर्दाखेरि उहाँ पनि अकमक्क पर्नुभयो, त्यो भन्न सक्नु भएन।
थाहा थियो तर भन्न सक्नु भएन।
त्यसपछि उहाँ जानुभयो।
गइसकेपछि फेरि एकजना अङ्कलले, गाउँकै त्यहाँको एकजना समाजसेवी अङ्कलले उहाँलाई फोन गर्नुभयो कि तिम्रो छोरा कहाँ छन् भनेर, यहाँ कता यतातिर कता हराएका छन् भनेर खबर गरिरहेको छन्, तपाईँको छोराहरू कहाँ छन् भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो फुटबल खेल्न गएको छन् भनेर भनेपछि फुटसल खेल्न गएको छन् भनेर भन्नुभयो। अनि स्कुलमा फोन गरेर सोध यताउता उहाँले भन्नुभयो। त्यसपछि स्कुलबाट उहाँलाई चाहिँ सकभर फोन आएको जस्तो लाग्छ मलाई। त्यतिखेर हामीले थाहा पायौँ।
स्कुलबाट त्यहाँ कलेजबाट फोन गरे सरले, अनि नदीमा चाहिँ यस्तो यस्तो नुहाउन गएको, खै के के भयो के के भयो भन्ने कुराहरू गरेपछि अनि मैले थाहा पाइहालेँ नदीमा हराएँ भन्ने कुराहरू।
घटना 1 बजे भएको रहेछ, हामीले थाहा पाउँदा 3 बजिसकेको थियो।
अनि 3 बजे चाहिँ हामीले त्यो चाहिँ थाहा पायौँ। हजुर,
घटना घटेको कति समयमा पुग्नुभयो तपाईँ त्यो स्थानमा, खुटिया खोलामा?
घटना चाहिँ 1, 1:30 बजे घट्यो भन्छन् मान्छेहरूले, तर हामीलाई खबर आएको थियो 3 बजे। अनि त्यसपछि हामी जाँदै गर्दा त्यहाँ 1 घन्टा लाग्यो, किनभने बाटो पनि नदीले घुमाउरो कता कता गरेर हामी चाहिँ लगभग 4 बजीतिर पुग्यौँ कि त्यहाँ 4, 4:30 त्यो ठाउँमा
त्यतिन्जेलसम्म त सबै सोसियल मिडियामा आइसकेका थिए सबै कुराहरू, घटनाहरू होइन, केही केही हदसम्म।
आइसकेको रहेछ। अब त्यो हामीलाई चाहिँ हामीले हेरेनौँ। त्यसपछि हामी नानीहरूसित अब उता व्यस्त थियौँ भाटभटेनीतिर।
1 बजे नै आइसकेको रहेछ, हामीले चाहिँ हेरेनौँ।
अनि त्यसपछि त्यति भएपछि मोबाइल पनि हेरेनौँ। अनि
परिवारका सदस्य, मेरो आफ्नै भाइ माउन्ट एभरेस्टमा मैले गुमाएको होइन, मेरो भान्जा पनि एकदम जवान उमेरमा गुमाएको, मेरो आफ्नै पनि परिवारमा मैले 5 देखि 7 जनाको मैले गुमाएको छु मेरो परिवारमा, 5 वर्ष जस्तो भयो होला। त्यो हामी ख्रिस्ट येशूमा छौँ, त्यसमा सान्त्वना पाउने अथवा आफैले आफूलाई चित्त बुझाउने बाटो धेरै कुराहरू छ होइन। तैपनि यही अवस्थामा तपाईँहरू हुनुहुन्छ होइन, मैले फिल गर्न सक्छु मैले। र यो सँगसँगै आज तपाईँहरूसँग यो संवाद गर्नुको अर्को मेरो आफ्नो उद्देश्य भनेको आज धेरै मानिसहरू, मैले सुरुमा पनि इन्ट्रोमा भने सबै मानिसहरू बाँच्दैनन्, हामी एक दिन मर्नुपर्छ, भौतिक शरीर छोड्नुपर्छ। कतिले टिनेजमै, कतिले बाल्य अवस्थामा, कतिले एडल्टमा, कतिले ओल्ड एजमा होइन, त्यो समय कहिले हुन्छ थाहा हुँदैन। स्वीकार्नै पर्छ हामीले यो जबरजस्त। र कतिलाई यो सान्त्वना पनि मिलोस् भन्नका लागि पनि आज तपाईँहरूसँग मैले संवाद गर्न खोजेको हो होइन। तपाईँहरूले कसरी चित्त बुझाउनु भयो पास्टर क्रान्ति, मुना जस्ता छोराहरू होइन? यति मैले अघि नै भने निधन त सबैको हुन्छ, तर तपाईँहरूको त्यो ट्विन्स छोराहरूको जुन निधनले यति धेरै सोसल मिडियामा यति धेरै यो ऊ भयो कि मानिसहरू यति धेरै नाराज भए, यति धेरै दुखित भए होइन, जताततै सोसल मिडिया, रेडियो, टेलिभिजन, पत्रपत्रिकामा, अनलाइन न्युज पोर्टलमा पनि जताततै तपाईँहरूको छोराहरूको फोटो देखेँ मैले होइन। कसरी आफूलाई कम्फर्ट गर्नुभयो, परमेश्वरले के भन्नुभयो? एकदम मूर्ख भएर यो प्रश्न गर्दैछु म तपाईँलाई।
अब आफ्नो सन्तान गुमाउँदा क्षण त सजिलो छैन, गाह्रो छ, धेरै गाह्रो छ। अब त्यो भन्दैमा वर्णन गर्न सकिने त छैन, तर एउटा आशा चाहिँ छ। हामी विश्वासी भएको नाताले येशू ख्रीष्टलाई आफ्नो उद्धार र मुक्तिदाता भनेको कारणले मेरो छोराहरूले पनि प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका थिए, बप्तिस्मा लिएका थिए र त्यो आशा पनि छ कि हामी एक दिन अवश्य भेटौँला चाँडो छिटो। मेरो छोराहरू चाँडो गए, हामी फेरि पनि भेट्छौँ भन्ने एउटा आशा त्यो छ। भुल्न त सकिँदैन, तर म चाहिँ प्रार्थना गर्छु, प्रभु मेरो बाबुको जब एक्सिडेन्ट भयो त्यसको 1-2 दिनपछि चाहिँ सहन एकदम गाह्रो भइरहेको थियो। प्रभु यदि तपाईँको इच्छा हो भनेपछि मेरो हृदयबाट, मेरो दिमागबाट त्यस्तो नकारात्मक कुराहरू, त्यस्तो नराम्रो सोचहरू, बाबुहरूको माया, उनीहरूको जुन आइरहन्छ नि स्मरण, त्यो चाहिँ हटाइदिनुहोस् भनेर म प्रार्थना गर्थेँ। प्रार्थना गर्दै गर्दाखेरि यदि हो भने हटाइदिनुहोस् भनेर भन्थेँ। तर मन हृदयमा त लाग्थेन, मेरो बाबुको माया सधैँ भइरहेकोस् जस्तो लाग्थ्यो। तर आफूलाई त्यो पेन भएको हुनाले अन्त हुन पनि प्रभुले मलाई चाहिँ त्यो कम्फर्ट दिनुभएको जस्तो लाग्यो। त्यसपछि चाहिँ मलाई त्यो उनीहरूको याद चाहिँ एकदमै कम भएको जस्तो, एकदम धमलिएको जस्तो चाहिँ मलाई लाग्थ्यो। प्रभुले चाहिँ मलाई त्यो पेनबाट चाहिँ त्यो एउटा बाबुहरूको त्यो स्मरणहरूलाई चाहिँ अलिक धमिलो पारिदिनु भएको कि भन्ने जस्तो चाहिँ मलाई फिल भएको थियो।
जोएल, तपाईँ त पास्टर पनि हुनुहुन्छ, तपाईँ माथि ठुलो जिम्मेवारी छ। तपाईँको 3वटा सन्तान होइन, एउटा छोरी दुईवटा छोरा।
होइन, हाम्रो दुईवटा मात्रै छोरा।
ए माफ गर्नु होला, फोटोमा चाहिँ छोरीको पनि फोटो देखाएको थिएँ मैले, त्यही भएर
त्यो छोरी चाहिँ हाम्रो होस्टेलमा हामीले सानैदेखि माया गरेर छोरी नै जस्तै भनौँ न, भावनात्मक रूपले छोरी हो, तर कागजी हिसाबले कानुनी हिसाबले चाहिँ होइन।
सँगै
तर ऊ 3 वर्षको हुँदादेखि हामीले उसलाई चाहिँ
बायोलोजिकल छोरी होइन।
बायोलोजिकल चाहिँ होइन, तर दुईवटा मात्रै छोरा थियो।
अब यो सहन निकै कठिन हुन्छ होइन। तपाईँ त अरूलाई सान्त्वना दिने मान्छे, चर्चको हेड होइन, चर्चकै बुवा, एउटा आत्मिक बुवा सबैको, चर्चका सदस्यहरूको। तपाईँले आफैले आफूलाई कसरी सान्त्वना दिनुभयो, के भन्नुभयो परमेश्वरले?
अब यो चङ्गाइको जुन हिलिङको प्रोसेस छ, यो चाहिँ अब कन्टिन्युस नै छ। अझै पनि कैयौँ पटक चाहिँ ती छालहरू आउँछन्, तरङ्गहरू आउँछन्। तर त्यो समयमा चाहिँ त्यो घटना सुनिसकेपछि के भएको थियो भने बिहिबारको दिनमा त्यो घटना घट्यो। बुधबारको दिनमा चाहिँ हाम्रो घरेलु झुन्डहरू पनि अलि धेरै भएको हुनाले प्रायः जस्तो म चाहिँ घरेलु झुन्डमा जाँदैन, अरू सानो समूहका झुन्डका अगुवाहरू चाहिँ उहाँहरू चाहिँ घरेलु झुन्ड सञ्चालन गर्न जानुहुन्छ। अनि त्यो बुधबारको साँझकोमा चाहिँ मैले प्लानै गरेर एक हप्ता अगाडि जाने विचार थियो, त्यो दिन भएन, के पो भयो, क्यान्सल भयो। अनि बुधबार चाहिँ एकजना बुवा अलि बिरामी हुनुहुन्थ्यो, अनि वृद्ध हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ, सायद चर्चकै सदस्य, उहाँको चाहिँ पालो समय आएको पो हो कि, उहाँलाई चाहिँ सान्त्वनाको वचन दिनुपर्छ यो मृत्यु सम्बन्धी, हाम्रो आशा सम्बन्धी भनेर मैले वचन हेरेर थेसलोनिकीको पुस्तकबाट बुधबार साँझ उनी र म, हामी फेरि प्रायः जस्तो घरेलु सङ्गति जाँदैनौँ, त्यो दिन चाहिँ प्लानिङ गरेर मैले त्यहाँ गएँ।
चर्चकै सदस्य
गएर मैले त्यहाँनिर वचन प्रचार गरेँ कि हामी विश्वासीहरू चाहिँ विश्वास नगर्नेहरू जस्तो शोक गर्नु हुँदैन। अब बुवालाई चाहिँ भन्ने कुरा भएन, मैले आफूलाई पनि भने होइन, बुवाभन्दा अगाडि म पनि जान सक्छु, अरू अरू पनि जान सक्छन्, अनि मर्नलाई चाहिँ बुढो हुनु पर्दैन। परमेश्वरले आफ्नो महिमा लिनुभयो भने येशू ख्रीष्ट 33.5 वर्षको उमेरमा मर्नुभएको हो, हामी जहिले पनि मर्न तयार हुनुपर्छ भनेर मैले यसरी वचन प्रचार गर्दै गर्दा त्यो एउटा घटना, एक दिन अगाडिको घटना वचन प्रचार गरेको। अनि यो घटना सुनिसकेपछि जब जाँदै थियौँ त्यो घटनास्थलमा, अनि मैले त्यो वचन चाहिँ मेरो
आफ्नै परिवारमा त्यो घटना घट्दै थियो।
आँखा अगाडि आयो त्यो वचन। अनि त्यो वचन त अब मैले मेरै लागि बाँडेको रहेछु भन्ने चाहिँ मैले उनलाई भने, हाम्रै लागि आएको रहेछ त्यो वचन त्यो घटनास्थलमा जाँदै गर्दा। अनि त्यति मात्र नभएर अचम्मको कुरा चाहिँ के हो भने 1 बजे चाहिँ हामी घरबाट ती नानीहरूलाई लिएर भाटभटेनी जाँदै थियौँ। 1 बजेतिरै घटना घटिसकेको रहेछ जस्तो पछि सुने हामीले। म ड्राइभिङ गर्दै थिएँ, ऊ अगाडिको सिटमा बसेको थियो। अनि मैले फेरि त्यो हिजोको वचनको सन्दर्भलाई ल्याएर आएँ। जाँदै गर्दा बाटोमा मैले ड्राइभिङ गर्दै गर्दा उसलाई सोधेँ है, अनि मैले भने जस्तै मेरो जीवनमा कोही कसैको मृत्यु भयो भने म त त्यति शोक गर्छु जस्तो लाग्दैन होला भनेर मैले बोलेँ। हेर्नुहोस्, तिमीलाई कस्तो लाग्छ भनेर मैले उसलाई सोधेँ।
त्यो भाटभटेनी जाँदै गर्दाखेरि
जाँदै गर्दा त्यो घटना 1 बजे जो घटिसकेछ त्यति बेला उता भइसक्यो, एक दिन अगाडि त्यो वचन साँझ मैले त्यो वचन बाँडेँ।
वा उतातिर त्यही समयमा तपाईँ छोराहरू डुबिसकेका थिए सम्भवतः।
उसले पनि भने म पनि त्यस्तो गर्दैन, सहन सक्छु भन्ने खालको कुरा हामीले घोषणा गऱ्यौँ कि त्यो कुराहरू मैले याद आयो त्यो जाँदै गर्दाखेरि। त्यो घटनामा 1 घन्टा त हामी त्यो घटनामा पुग्नै लाग्यो नि त। अनि अर्को एकजना भाइलाई मैले गाडी ल्याएर आउन भनेको थिएँ, आफूले चलाएन त्यति बेला। अनि उसँग मैले भने प्रभुले हामीलाई तयार गर्दै हुनुहुन्थ्यो। त्यो कुराहरूले चाहिँ त्यति बेलाको समयमा चाहिँ उभिनलाई धेरै सहायता गर्यो मलाई। त्यो वचनले, अनन्त जीवनको निश्चयताको वचन जुन प्रचार गरेको थिएँ मैले, जो कुरा मुखबाट बोलेँ अनि त्यो कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ अब प्रभुले सबै कुरा जान्नुहुँदो रहेछ, हामीलाई बलियो बनाउँदै हुनुहुँदो रहेछ भन्ने पनि लाग्यो। अनि त्यसरी चाहिँ मैले अब एउटा त परमेश्वरको वचनमाथिको विश्वास पनि हो। अब एउटा कागतीलाई जब निचोरिन्छ नि त्यति बेला त्यो भित्र के छ त्यति बेला निस्किन्छ कि। एज अ पास्टर चाहिँ म हुन त 19 वर्षको उमेरदेखि म सेवाकाईमा छु, धेरै वचनहरू प्रचार गरेँ, धेरै मान्छेहरूले मेरो वचनको शैली प्रकार मन पराउनुहुन्छ। तर म को हुँ, म भित्र के छ भन्ने कुरा चाहिँ जब निचोर्छ नि समयले त्यति बेला निस्किन्छ। अनि जुन वचन म भित्र थियो, मेरो मनमा थियो, त्यसले विजय प्राप्त गरे जस्तो लाग्छ त्यति बेलाको समयमा। र अझै पनि पुरै रूपमा हामीलाई धेरै प्रार्थनाको खाँचो छ। अहिले हामी पुरै चाहिँ निस्किसक्यौँ भनेर फुर्ती लगाउन सक्दैनौँ, तर ठुलो प्रार्थनाको आवश्यकता छ र हामी पनि कोसिस गर्दैछौँ।
पास्टर क्रान्ति, मैले पनि अघि दर्शकहरूलाई भनिसकेको छु कि म एकदमै क्षमा गर्नुहोला दर्शकहरू, मैले यो केही प्रश्नहरू सोध्न बाध्य छु भनेर। मैले प्रश्न तपाईँहरूलाई किन गर्दैछु, आज धेरै मानिसहरू यी बाटो भएर गएका छन्, परिवारहरू, श्रीमान श्रीमतीहरू आफ्ना कलिला प्यारा मुना जस्ता छोराछोरीहरूलाई गुमाएका छन्। उनीहरू शोकमा छन् कति वर्षदेखि, कति मानिसहरू भविष्यमा हुनेवाला पनि छ होला कतिको परिवारमा। त्यो घटना नघटोस्, हामी प्रार्थना गर्छौँ, कामना गर्छौँ। अन्तिम पटक तपाईँको छोराहरूसँगको संवाद के भएको थियो भन्न मिल्छ?
हजुर,
उनीहरू त चर्चमा एकदम वर्सिपमा एकदमै फायरै थिए होइन, किबोर्डमा गिटार बजाउनमा, गीत गाउनमा, आराधनामा गीत, टिकटकमा पनि उनीहरू थुप्रै गीतहरू गाएको, आफ्नै आवाजमा गीतहरू गाएको पनि देखेँ मैले। एकदम आराधक होइन, त्यो उनीहरूको अनुहार हेर्दाखेरि पनि, उनीहरू गाएको बजाएको हेर्दाखेरि त्यो हामीले फिल गर्न सक्थ्यौँ कि।
अन्तिम पटकको संवाद भन्नुभयो।
हजुर,
त्यो बिहानी चाहिँ बाबुहरूको छुट्टी भएको हुनाले अब 10 बजेतिर हामीले खाना खायौँ होला। अनि त्यो दिन चाहिँ अब मैले चाहिँ उनीहरूलाई खानामा सबै कुराहरू बनाएको थिएँ, दाल भात अचार साग मन पर्थ्यो बाबुलाई, साग तरकारी बनाएको थिएँ। अनि पछि टमाटर र त्यो सिद्रा हुन्छ नि हाम्रो सिद्रा माछा, त्यो मिक्स गरेर टमाटरको अचार बनाएको थिएँ।
सिद्रा माछा हो, तराईतिर पाउँछ नि
अनि हामी चारैजना खाना खाँदाखेरि हामी प्रायः चारैजना सबै परिवारै एकैचोटि खान्छौँ, बिहान होस् अथवा साँझ होस्, उहाँ ढिलो आउनुभयो भने उहाँको लागि पर्खेर हामी चारैजना सँगै खाना खाने मान्छे। अनि त्यो बिहानी पनि हामी सबैजना उनीहरू सुतेर उठे, उठाइसकेपछि हातमुख धोएपछि हामी चारैजना खाना बस्यौँ। अनि जेठा चाहिँले चाहिँ मैले अचार हाल्दै थिएँ, अनि पछि उसले चाहिँ पहिला खान अलिकति चाखेर खाँदिनँ भनेर उसले मेरो प्लेटमा हालिदियो। अनि पछि फेरि ओहो मिठो रहेछ, खै ल्याउनु त मम्मी म फेरि खान्छु भनेर उसले फेरि लियो। अनि खानासाना खाइसकेपछि उनीहरू चाहिँ उता जानको लागि तयारी हुन लाग्दै थिए, ड्रेसहरू हजुर फुटसलको लागि तयारी हुँदै थिए।
फुटसलको लागि।
अनि तयारी भइसकेपछि ठुलो बाबुले
ठुलो जेफ कि जाफेद? जेफ।
जेफले चाहिँ पापासँग पैसा माग्यो। अनि पछि उहाँले चाहिँ 500 रुपियाँ दिनुभयो। अनि पछि साथीहरूले चाहिँ बर्थडेको लागि ट्रिट मागिरहेको छन्।
बर्थडे कसको, बाबुहरूको हो कि अरूको साथी?
बाबुहरूको बर्थडे सकिसकेको थियो उस त कान्छाको 9 गते थियो, जाबेजको भदौ 9 गते जो सकिसकेको थियो। तर पनि अब बच्चाहरू त भइहाल्यो, बर्थडे ट्रिट चाहियो भन्ने हिसाबले चाहिँ पापासँग 500 रुपियाँ उसले मागेको थियो। अनि पछि 500ले त पुग्दैन, बरु मलाई अलिकति पैसा दिनु न भनेर मसँग आएर उसले भन्न थाल्यो कोठामा। अनि पछि मैले भने पापाले 500 रुपियाँ दिइसक्नु भएको छ, पर्दैन, यतिले पुगिहाल्छ नि भनेर मैले भने। अनि पछि उसले चाहिँ अझै जिद्दी गर्न थाल्यो। उसले बाबुहरूले चाहिँ अलिकति पैसा आफ्नो अब रिलेटिभहरूले दिनुभएको पैसाहरू चाहिँ मलाई राख्न दिएको थियो। अनि पछि उसले भन्यो कि अनि म हाम्रो पैसा छ नि त, हजुरले आफ्नो पैसा दिनुहुन्न भनेपछि हाम्रो पैसा दिनु नि त भनेर उसले 1000 रुपिस माग्यो। अनि मैले उहाँलाई सोधेँ भने बाबा के गर्नु, उनीहरूको आफ्नो सेभिङ, हजुर सेभिङबाटको 1000 रुपिस दिनु भनेर भने।
हाम्रो पैसा भन्नाले के हो, पैसा जम्मा गर्ने गर्छ, सेभिङ गर्ने,
अनि मैले उहाँलाई घरमा भर्खरै कसैले दिनुभएको थियो उहाँले, मैले ब्याङ्कमा राख्न भ्याएको थिएन।
घरमा कि ब्याङ्कमा?
अनि पछि अनि पछि उहाँसँग सोधेँ के गरौँ त भन्दाखेरि उनीहरूको पैसा हो दिदेऊ नि त, उनीहरू माग्दैछ भनेपछि भनेर भन्नुभयो। अनि पछि मैले ल ठिकै छ नि त भनेर अलि रिसाएर लौ त्यसो भए तिम्रो पैसा ल्याउ नि त भनेर मैले दिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो, जाँदाखेरि चाहिँ यताउता नजानु, त्यही नजिकै रेस्टुरेन्टहरू हुन्छ त्यहाँनिर गएर चाहिँ खानु भनेर भन्नुभएको थियो। अनि पछि
मैले चाहिँ अब त्यो फुटसल खेलिसकेपछि
वा कहीँ पनि नजानु पहिले भनिसक्नु भएको रहेछ है।
कहीँ नजानु अनि यतै बसेर त्यहाँ एक दुईवटा पनि छ त्यो क्याफेहरू छ, त्यो क्याफेमा बसेर अनि खानु भनेर भनेको थिएँ।
लास्ट त्यही नै हो। अझ उहाँले चाहिँ अहिले स्मरण आउँछ, आज बिहान पनि हामी त्यही कुरा गर्दै थियौँ। बाबुलाई चाहिँ मैले उनीहरू निस्किसकेपछि बाहिर बाल्कनीमा गएर अथवा निस्किनुभन्दा अगाडि नै म पुऱ्याइदिन्छु भन्ने कुरा गर्नुभएको थियो। अनि उनीहरूले चाहिँ नै पर्दैन हामीहरू गइहाल्छौँ भनेर भने, तर उहाँ फेरि बाल्कनीमा गएर हेर्नुभएको रहेछ, छोराहरू कहाँ पुगे म पुऱ्याइदिन्छु भनेर, तर उनीहरू निस्किसकेको रहेछ। त्यति नै थियो हाम्रो लास्ट।
उनीहरू चाहिँ अब हुन त टिनेजमै 16 वर्ष पुगेर भर्खर 17मा टेक्दै थिए होइन। एससी सकेका थिए कि 11-12मा पढ्दै होइन?
एसी सकेर 11मा
11मा पढ्दै।
11मा पढ्दै, दुवैजना 11मा पढ्दै।
हजुर हजुर
चर्चमा चाहिँ के थियो भूमिका उनीहरूको?
उनीहरू, हाम्रो ठुलो छोरा चाहिँ गिटार बजाउँथ्यो उसले, जेफले चाहिँ गिटार अनि बेस गिटार पनि बजाउने, अनि सानो चाहिँ याबेसले चाहिँ ड्रम बजाउँथ्यो उसले चाहिँ
बाबाहरू जेफले गीत पनि गाउँथे होइन
हजुर, जेफले गीत पनि गाउँथ्यो।
गीत पनि गाउँछ।
जेठो चाहिँले।
हजुर
अब यो शोकलाई शक्तिमा परिणत गर्नुपर्छ भन्ने एउटा भनाइ छ, सेयिङ छ होइन। त्यो त्यति मात्र होइन, त्यो भनाइको कारणले मात्रै पनि होइन, तर हामी चाहिँ ख्रिस्ट येशूमा भएको कारण छ। अघि तपाईँले भनिहाल्नुभयो, हामी आशावादी छौँ, आशा गर्छौँ, स्योर 100% होइन, त्यही आशामा जिराखेका छौँ, जरुर एक दिन भेट हुन्छ ढिलो चाँडो। र सँगसँगै अब आफ्नो त्यो कलिला मुना जस्ता छोराहरूमाथिको पक्कै पनि तपाईँहरूको सपना थियो। के सपना थियो तपाईँहरूको? बाबुहरूले यस्तो गर्नु भविष्यका दिनमा यस्तो बन्नुपर्छ। उनीहरूको सायद आफ्नै अब कसरी अगाडि बढ्थे त्यो फरक कुरा हो होइन। तपाईँ पनि त बाबाआमाको त पक्कै पनि केही सपना हुन्छ, मेरो छोराहरूले यो गरून्, यस्तो देख्न चाहन्छु भन्ने के थियो?
मैले चाहिँ मेरो छोराहरूलाई चाहिँ मेरो इच्छा थोप उनीहरूमाथि चाहिँ बर्डन गराएको थिएन। उनीहरूले जे बने पनि आफ्नो इच्छाले बन्नु, तर मैले चाहिँ गाइड गर्थेँ, हामीले उहाँले पनि गाइड गर्नुहुन्थ्यो कि उसको इच्छा चाहिँ के थियो भने जेफको ठुलो छोराको चाहिँ ऊ चाहिँ इन्जिनियरिङ पढ्ने इच्छा थियो उसको, त्यही हिसाबले उसले 11मा पनि त्यही अनुसारको सब्जेक्ट लिइरहेको थियो। अनि पछि 11-12 पढेपछि चाहिँ म काठमाडौँ जान्छु अथवा काठमाडौँ नगएर अस्ट्रेलिया जाने उसको चाहिँ इच्छा थियो, उसले त्यो गर्थ्यो। तर हामीले चाहिँ कहिले पनि तिमी यो बन्नुपर्छ, तिमी यो बन्नुपर्छ, यस्तो बन्नुपर्छ भनेर कहिले पनि भनेन। उनीहरूको विस अनुसार उनीहरूले जस्तो जे बन्न चाहन्छन् त्यही अनुसार चाहिँ गाइड गरिरहेको थियौँ। अब बुवाको चाहिँ आफ्नो इच्छा पनि हुन्छ एउटा लेगेसी गर्नको लागि।
के भन्नुहुन्छ तपाईँ पास्टर जोयल यसमा? क्षमा गर्नुहोला, यो पक्कै पनि गाह्रो छ होइन। अघि पनि मैले भने शोकलाई शक्तिमा परिणत गर्नुपर्छ, अब केही गर्नुपर्छ भनेर केही दिन अगाडि तपाईँसँग अफिलमा पनि मेरो कुरा भयो। कतिले होइन बिर्सिनुपर्छ भनेर भन्छन्, सान्त्वना दिने मान्छेहरूले। मलाई पनि मेरो भाइको मृत्यु हुँदाखेरि हाम्रो भान्जाहरू मैले हामीले कलिला यौन अवस्थाका गर्दाखेरि म पनि अथवा हाम्रा परिवारका सदस्यहरू हामी बिर्सिनु, कतिले हामीलाई भयो नि बिर्सिनुहोस् भन्थे कि, फेसबुकमा फोटो नराख्नुहोस् बिर्सिनुहोस् भन्थे कि, तर मलाई चाहिँ भित्र मनमा कन्भिक्सन भएको कुरा के थियो भने होइन, सम्झाउनुपर्छ। उनीहरूमाथि हामीले जे हामी देख्न चाहन्थ्यौँ, जे उनीहरू जुन कुरामा उनीहरूको एउटा लगाव थियो होइन, परमेश्वरले उनीहरूको हृदयमा जे राखिदिनु भएको थियो त्यसको सम्झना गर्नुपर्छ। त्यसस्वरूप हामीले केही त्यस्तै कुनै लोक कल्याणकारी काम गर्नुपर्छ, उनीहरूको सम्झना चाहिँ हाम्रो दिल दिमागमा रहिरहोस् होइन। त्यसले गर्दा हाम्रा मिनिस्ट्रीहरू अझै अगाडि बढोस्, अझै फैलियोस् होइन भन्ने चाहिँ म आफू पनि त्यसरी कन्भिक्सन चाहिँ भएको थिएँ होइन। अनि पछिल्लो समय छोराहरूकै नामबाट जेएनजेएच अथवा जेएनजे होइन, paradise school of music worship पनि सञ्चालन गर्नुभएको छ।
जे हजुर।
यसको बारेमा के बताइदिनुहोस् न, कसरी सुरुवात भयो, कसरी तपाईँले उहाँहरूको त्यो उसलाई यो अब त्यो छोराहरूको नाममा कुनै लोक कल्याणकारी काम अथवा कुनै एउटा उ गरेर त्यसले प्रतिस्थापन पक्कै पनि गर्न सक्दैन। संसारको कुनै पनि चिजले त्यो स्थान लिन सक्दैन। म चाहिँ त्यसमा स्योर छु होइन। त्यसकारण चाहिँ तपाईँ जे कोसिस गर्नुभएको छ अहिले होइन, छोराहरूको दिवंगत पछाडि अब उनीहरू त भौतिक शरीरमा छोडेको हो नि होइन, उनीहरू त सुरक्षित छन् नि परमेश्वरसँग। यसबारेमा बताइदिनुहोस् न, कसरी सुरुवात भयो, किन गर्नुभयो, तपाईँहरूको चाहना के छ, तपाईँको उद्देश्य के हो, यो स्कुल स्थापना गरेर के गर्न चाहनुहुन्छ छोराहरूको नामबाट?
हजुर, यो घटना भएको तेस्रो दिनमा केही पास्टरहरूको प्रार्थना गर्ने आउने जाने प्रार्थना गरिदिनुहुन्थ्यो। त्यो क्रममा चाहिँ धेरैजनाले बिर्सिनुपर्छ भनेर बिर्सिनको लागि पनि प्रार्थना गर्नुभयो कतिले, अनि हो जस्तो पनि लाग्थ्यो। र एकजनाले चाहिँ अब यो घटनालाई कसरी बाबुहरूलाई अझै मेमोरेबल स्मरणीय बनाउन सकिन्छ, प्रभु ज्ञान बुद्धि दिनुहोस् भनेपछि मेरो दिमागमा चाहिँ त्यो कुरा चाहिँ एकदमै खेल्यो। त्यसपछि अर्को दिन बिहानै उनीहरू 8 क्लासमा पढ्दै गर्दा उनीहरूले आफ्नो ब्यान्डको नाम चाहिँ प्याराडाइज भनेर राखेको।
ब्यान्डको नाम?
उनीहरूले band music Christian band चलाउने, अनि त्यसपछि त्यो ब्यान्डको नाम चाहिँ प्याराडाइज राख्ने भनेर एउटा हातले नै लेखेर फ्रेम थियो एउटा मैले ल्याएको काठको बजारको कहीँबाट, त्यो फ्रेममा हालेर उनीहरूले त्यो हाम्रो टिभी लिभिङ रुममा चाहिँ सजाएर राखेको थिए।
Band, musical band, okay.
अनि त्यो याद आयो। अनि त्यसपछि मेरो छोराहरू चाहिँ सानैदेखि चाहिँ चर्चमा मिनिस्ट्रीमा इन्भल्भ थिए। चर्चको विभिन्न कुराहरूमा मैले उनीहरूलाई आफूसँगै लिएर जाने काममा पनि अनि अरू कुराहरू पनि गर्थेँ। र खास गरेर म्युजिक र वर्सिप जुन अहिले हाम्रो चर्चमा एउटा कन्टेम्पोरेरी स्टाइलमा जुन प्रवेश गऱ्यौँ हामीहरू, त्यो चाहिँ मेरो छोराहरूको योगदान थियो। जब उनीहरूले ठिक प्रकारले बजाउन थाले अनि त्यसपछि मैले चाहिँ खासमा म पनि वर्सिप लिडर हो, म पनि गाउँछु, अनि मैले चाहिँ गाउन नसक्ने गीतहरू चाहिँ त्यसपछि जब उनीहरूले बजाउन थाले मलाई सपोर्ट गर्न थाले। अनि चर्चमा हाम्रो वर्सिप चाहिँ एउटा अर्को लेभलमा गयो। त्यसले गर्दाखेरि मैले सोचेँ अब हामीले चाहिँ उनीहरूलाई सम्झिनलाई सायद यो सुदूरपश्चिममा मध्यपश्चिममा वर्सिपरहरू तयार पार्ने, वर्सिप लिडरहरू तयार पार्ने, म्युजिकमा पनि तालिम दिएर वर्सिप लिडरहरू तयार पार्ने स्कुल छैन। त्यस कारणले J&J's Paradise music school of music and worship भनेर यो कन्सेप्ट, यो दर्शन चाहिँ त्यो तेस्रो दिनको बिहान 3 बजेतिर जन्मेको थियो मेरो दिमागमा।
वाह,
हजुर।
अनि सुरुवात भयो अहिले।
अनि त्यसपछि हामीले चाहिँ यो लगभग 18-19औँ दिनमा दसैँको छुट्टी आइहाल्यो। अनि यो छुट्टीलाई चाहिँ युज गरेर 12-15 दिनको लागि सुरु गरि नै हाल्यो हामीले। मैले केही पनि सोचेन, अब मसँग भएको पैसा, मसँग भएको इन्कम सोर्स सब म लगाउँछु भनेर जे हुन्छ जसरी सकिन्छ गर्छु भनेर सुरु गऱ्यौँ। अनि हामीले 12 दिनको 5वटा विभिन्न विधामा 5वटा ग्रुपमा अलग अलग विभाजन गरेर हामीले 84 जनालाई पहिलोपटक बाबुहरूको मृत्यु भएको 35औँ दिनमा 84 जनालाई हामीले ग्रेजुएट गऱ्यौँ।
वाह, 84 जना ग्रेजुएट भइसके।
हजुर, 84 जनालाई हामीले 12 दिनको एउटा वर्कसपमा एउटा हाम्रो स्टार्टिङ हो। तर मेरो इच्छा यसमा चाहिँ हामीले सबैभन्दा पहिले त एउटा वर्सिपको विषयमा बिब्लिकल डिसाइपलसिप हामीले सिकायौँ थोरै भए पनि।
त्यसमा के सिकाउनु भयो, के के सिकाउनु?
अनि त्यसपछि ड्रम अनि गिटार, किबोर्ड अनि त्यसपछि भोकल।
भोकल।
यसमा पनि गिटारमा चाहिँ इन्टरमिडिएट र बेसिक दुईवटा ग्रुप थियो।
अब यो के अब कुनै निश्चित महिनामा सुरु हुन्छ अथवा वर्षमा यतिपटक भन्ने केही छ?
यो चाहिँ हामीले कस्तो गर्छौँ भने आउने दिनमा खास गरेर एसईको पछि जुन खाली ग्याप हुन्छ अथवा +2 पछि त्यति बेला सायद एप्रोप्रिएट हुन्छ होला, छुट्टी पनि हुन्छ। 3 महिनाको लागि हामी यो खासमा 3 महिनाको स्कुल चाहिँ चलाउन चाहन्छौँ, जहाँनिर चाहिँ 3 महिनाभित्र पुरा रूपले परमेश्वरले खोजेको चाहेको बाइबलीय बेस्ट वर्सिप लिडरहरू, हजुर बेस्ट वर्सिप लिडरहरू, ताकि उनीहरू डिसाइबल पनि हुन सकुन् र म्युजिसियनको साथसाथै वर्सिपर पनि हुन सकुन् भन्ने मेरो इच्छा।
कम्प्लिट प्याकेज होइन? अघि तपाईँले अफेयरमा भन्नुभएको थियो भोकल हुन्छ, ड्रम बजाउने होइन, त्यस पछाडि किबोर्ड, गिटार,
ड्रम हुन्छ, हजुर, गिटार, हजुर,
भोकल
अनि वर्सिप लिडिङ, डिसाइपलिङ, डिसाइपलसिप,
5वटा जति। एउटा चाहिँ अब बाइबल डिसाइपलसिप पनि हुन्छ त्यहाँ, चेलापन सम्बन्धी बाइबली शिक्षा। अब यो चाहिँ मेरो चाहिँ इच्छा हो। अब यसमा अब म एक्लैले सक्दैन, यसमा एक्सपर्ट मानिसहरू चाहिन्छन्, म्युजिसियनहरू चाहिन्छन्। अनि त्यसो गरेर हामीलाई 3 महिनाको चलाउँदै गर्दाखेरि अब 3 महिना बस्दै गर्दा अब ती पार्टिसिपेन्टहरूले खाने बस्ने कुराहरू आउँछ, खर्चको कुराहरू आउँछ। अब मेरो इच्छा हो, दर्शन हो, परमेश्वरले अब पुर्याउनुहुन्छ भन्ने मलाई लागिरहेछ।
त्योसँग सम्बन्धित यो एक्सपर्टहरू अथवा टिचरहरू कहाँबाट ल्याउनुहुन्छ?
मैले चाहिँ यो एक्सपर्ट एकजना हाम्रो नेपालगञ्जको हुनुहुन्छ भाइहरू, अनि जसबाट मेरो बाबुहरू चाहिँ धेरै इन्सपायर थिए, अनि उनीहरूलाई चाहिँ मैले चाहिँ बोलाएँ यसपालि।
इन्सपायर्ड।
अनि एकजनालाई चाहिँ मैले उहाँ चाहिँ एडिटिएस हाम्रो एड्रिन देवानको उसमा किबोर्डिस्ट पनि हुनुहुन्छ अहिले पनि, अनि उहाँ चाहिँ हाम्रो स्कुलको मेन कोअर्डिनेटर हुनुहुन्छ अहिलेलाई।
पास्टर क्रान्ति, तपाईँबाट पनि सुनौँ। अब के यो वर्सिप स्कुलबाट तपाईँहरूको छोराहरूको नामबाट जुन खालको एउटा राम्रो काम गर्दै हुनुहुन्छ सुदूरपश्चिम प्रदेशमा, त्यही पनि म्युजिक सम्बन्धी खास स्कुल, फर्मल स्कुल कहीँ पनि छैन है चर्चमा, अहिलेसम्म छैन होइन?
छैन छैन छैन, हजुर हजुर,
तपाईँहरूले पहिलोपटक सुरुवात गर्दै हुनुहुन्छ। के छ अब कसरी साथ सहयोग होस् भन्ने तपाईँहरूको चाहना छ, के भन्न चाहनुहुन्छ?
यो चाहिँ हाम्रो परिवारमा घटना घटेको कारणले गर्दाखेरि हाम्रो बाबुहरूको सम्झनामा हामीले यो त गऱ्यौँ, तर यो जेएनजेएस स्कुल म्युजिक अफ वर्सिपले चाहिँ के गर्छ भनेपछि अब बिदा भएको समयमा हरेक आमा बुवाहरूलाई आफ्नो बच्चाहरू चाहिँ के गर्ने कहाँ जाने भन्ने चिन्ता चाहिँ हुन्छ अवश्य पनि। मैले अहिले यो सोच्दै गर्दाखेरि अहिले नै अनि पछि एउटा चिन्ता भइरहन्छ कि मोबाइल खेलाएर बस्छन् बच्चाहरू, त्यो हेल्दी पनि हुँदैन। अनि अब कहीँ बाहिर साथीभाइहरूसँग जान्छ, मेरो छोराहरू जस्तो अब छुट्टी थियो, उनीहरू काहीँ न काहीँ त जानुपर्ने थियो, अनि काहीँ जान्छन् कि भन्ने हिसाबले एउटा त्यो डर पनि हुन्छ नि त। अब यसरी एउटा म्युजिक सिक्ने ठाउँमा आफ्नो बच्चालाई पठाइदिँदाखेरि चाहिँ बच्चाहरू यताउता अरू गलत सङ्गत पनि लाग्न पाउँदैनन्। प्लस अब त्यहाँ गएर केही सिक्छन् भनेपछि उनीहरूको निम्ति एउटा असल कुरा पनि हुन्छ, चर्चमा पनि सहयोग हुन्छ, अनि म्युजिक थेरापी जस्तो पनि हो, राम्रो पनि हुन्छ, ध्यान अरूतिर पनि जाँदैन भन्ने हिसाबले गर्दाखेरि यो चाहिँ एकदमै यो हाम्रो आफ्नो स्वार्थ त होला एउटा आफ्नो छोराहरूको सम्झनामा, तर अरूहरूको लागि पनि यो एकदमै राम्रो कुरा आएको छ, अवसर
होस्,
तपाईँहरूले त इन्कम जेनेरेट गर्न खोज्नु भएन नि त, यो त चर्चमा मिसनमा सहयोग पुगोस् भन्नको लागि त हो नि
आएको छ। हजुर,
हजुर हजुर,
होइन?
हामीले इन्कम खोजेको
त्यो त
होइन
छैन यसमा।
एकदमै पोजिटिभ स्वार्थ हो नि,
होइन होइन,
हजुर,
त्यसलाई चाहिँ स्थानीय चर्चमा चाहिँ सहयोग पुगोस् भन्ने हो होइन?
स्थानीय सहयोग पुगोस्, प्लस अब अरू बच्चाहरू
परमेश्वरको राज्य विस्तारमा सहयोग पुगोस् भन्ने हो।
यताउता नबरालिउन्, केही समयको लागि भए पनि आयो भने पनि त्यो धेरै कुराहरू सिकेर जान्छन् नि, प्रभुलाई चिनेर जान्छन्, जीवन परिवर्तन हुन्छ, बाइबलका कुराहरू सिकेर जान्छन्, वर्सिप लिड गर्न सिकेर जान्छन्, उनीहरूको जीवन परिवर्तन हुन्छ, जो हरेक आमा बुवाको इच्छा चाहना पनि हो हामी विश्वासीहरूको लागि चाहिँ।
पास्टर जोयल, अघि मैले एउटा प्रश्न सम्झिराखेको थिएँ, त्यो अहिले स्किप गर्छु, अर्को त्यस पछाडि आउँछु। त्योभन्दा पहिला एउटा प्रश्न मनमा आयो मेरो। तपाईँ आफै पनि लामो समयदेखि पास्टरसिपमा हुनुहुन्छ, वर्सिप लिडर पनि हुनुहुन्छ, र म आफैले पनि यो सन् 2006देखि तपाईँले के अरे पास्टरसिप सुरुवात गर्नुभयो, म चाहिँ अफिसियल्ली मैले मिडिया जर्नी सुरुवात गरेको, मिडिया मिसनरी जर्नी भनौँ न। त जर्नलिजम चाहिँ पहिलेदेखि नै पत्रकारितामा थिएँ म। मैले यो 20-25 वर्षको मेरो आफ्नो मूल्याङ्कन चर्चहरूमा सभा समारोह कन्फरेन्स आयोजना गरिन्छ चर्चहरूमा नेपालभरि होइन, हाम्रो दैनिकी जस्तै छ क्रिस्चियनहरूको। तर कहिले पनि कहीँ पनि मैले सेक्युरिटीको विषयमा वचन प्रचार गरेको कुनै पनि पास्टरले अहिलेसम्म सुनेको छैन, सायद म गल्ती हुनसक्छ।
सेक्युरिटी,
सेक्युरिटी, चर्चको मेम्बरहरूको, चर्चका पास्टरहरूको सेक्युरिटी जस्तो बिदाको अवस्थामा बच्चाहरूलाई हुन त अब हामीले भने जस्तो त्यो परमेश्वर योजना के हो हामी बुझ्न सक्दैनौँ, त्यो त परमेश्वरमा थाहा छ होइन। त्यो बारेमा कहीँ कतै त्यस्तो शिक्षा दिनुभएको छ त? धनगढीमा कहीँ त्यस्तो पाउनुभयो तपाईँले कैलालीमै? यदि पाउनुभएको थिएन भने अब यो तपाईँको दुईवटा छोराहरू तपाईँले भौतिक रूपमा गुमाइसके पछाडि आत्मिक रूपमा त उनीहरू शान्तिमा छन्। एकदम अघि तपाईँले भने जस्तै तपाईँको छोराहरू जुन प्याराडाइज वर्सिप खोल्नु भएको छ, त्यस प्याराडाइजमा छन् उनीहरू परमेश्वरको साथमा होइन, त्यसमा कुनै शङ्का छैन। तर सँगसँगै चर्चहरूले पनि अब सेक्युरिटीको विषयमा चर्चका मेम्बरहरूलाई सहयोग तालिम दिनुपर्ने होइन, सिकाउनु पर्ने होइन, कन्फरेन्समा, सभा समारोहमा जहिले पनि हामी आत्मिक सम्मेलन भन्छौँ, ठिक छ, त्यसमा कुनै प्रश्न छैन।
आत्मिक सम्मेलन गर्नैपर्छ। म त्यही वातावरणबाट हुर्किँदै आएँ क्या कैलाली म पनि। यो के लाग्छ तपाईँलाई सेक्युरिटीको विषयमा आफू कसरी सेफ बस्ने? पास्टरहरूले चर्चमा प्रचार गर्नु परेन? हामी आत्मिक सेफ्टीको कुरा गर्छौँ, त्यसमा कुनै प्रश्न छैन।
एकदम।
सँगसँगै भौतिक जीवन छैन भने त हामीले आत्मिक जीवन, अरूको जीवनमा उन्नति प्रगति र अरूको सुसमाचार मिसन र मिनिस्ट्रीको काम कसरी गर्न सक्छौँ?
यो विषयमा पनि मलाई अवेरनेसको कुराहरू, अब यो जुन घटनाहरू भयो अनि टिनेजर्सहरूलाई अवेरनेसको कुरा जो तपाईँले निकाल्नुभयो यो पनि सिकाउनुपर्छ। अनि हामीले पनि त्यो स्कुल हुँदै गर्दाखेरि त्यहाँ मैले सायद सिकाएको छैन जस्तो लाग्यो यो कुराहरू।
योभन्दा पहिला सिकाउनु भएको थियो कि सिकाउनु भएको थिएन तपाईँले कहिले?
घरमा चाहिँ हामीले धेरै चर्चा गरेको सबैले भन्छन्, तर एउटा टपिककै लिएर चाहिँ सिकाएको चाहिँ मैले छैन।
घरमा त छँदैछ, घरमा त सबैले नै भन्छन्, बा आमाले सबैले बच्चा बच्चीहरूलाई भन्छन्।
तर तपाईँले भनेको जस्तै चाहिँ त्यो स्कुल हुँदै गर्दा त्यहाँ चाहिँ सिकाउने र प्लस मैले अर्को पनि एउटा के गरेर विचार गरेको छु भने एउटा त्यो चर्चभित्रको बिचमा सम्झनाको लागि यो स्कुल हामी गयौँ, चर्चको फाइदा हुन्छ। अर्को उनीहरूको साथीभाइहरू पनि जोडिएका छन्, धेरैजनाले अहिले धनगढीमा यो घटना थाहा छ र उनका साथीहरू पनि छन्। एउटा अहिले नेपालभरि छ, तर उनका साथीहरूले उनलाई कहाँ गएर भेट्ने त, अब डाइरेक्ट चर्चमा त आउँदैनन्।
धनगढीमा होइन, यो त नेपालभरि विश्वभरि नेपाली भाषीहरूलाई थाहा छ,
त्यही भएर उनीहरूलाई पनि सुसमाचारको लागि एउटा म्युजिक पसल बजारमा सुरु गर्ने, ताकि अनि त्यहाँ चाहिँ कहिलेकाहीँ अलिकति साङ्गीतिक अवेरनेस कार्यक्रम, जुन घटना घट्यो यस्तो खालको घटना चाहिँ अरूहरूलाई नघटोस् भनेर बेला बेलामा अरूहरूको परिवारमा नघटोस् भनेर उनीहरूको साथीहरू स्कुल कलेजको साथीहरूलाई बोलाएर त्यो म्युजिक पसलमा चाहिँ अनन्तताको विषयमा र अनि साङ्गीतिक चिया कफी खाँदै यो अवेरनेसको काम गर्नलाई भन्छ।
अरूहरूको परिवारमा नघटोस् भनेर, होइन?
तर हजुरले जुन कुराहरू ल्याउनु भयो चुनौती, यो चुनौती हो। सबै मण्डलीहरूमा सभा सम्मेलनमा जाँदा पनि एउटा टपिक यो पनि हुनुपर्छ।
अब तपाईँको उत्तर सुनिरहँदाखेरि एउटा प्रश्न मनमा उज्यो फेरि मेरो। पछिल्लो समय अमेरिकामा एकजना युवा प्रचारक जो 31 वर्षको हुनुहुन्थ्यो, चार्ल्स कर्कको मृत्यु भयो, उनलाई सुट गरियो, होइन? कति दयनीय घटना थियो हेर्नुहोस् त। नाबालकहरू दुईटा, 1 वर्षको छोरा 3 वर्षको छोरी सँगै थिए। त्यस पछाडि उनको त्यो निधन भइसके पछाडिको अमेरिकामा भएको जुन रिभाइभल छ, त्यो जुन एकदम त्यहाँको त्यो ठुलो राष्ट्रिय मिडियाहरूले, अन्तर्राष्ट्रिय स्तरमा प्रभाव पार्ने मिडियाहरूले पनि लेखे। त्यस पछाडि अमेरिकामा कहिल्यै नभएको जागृति चाहिँ युवाहरू चर्चतिर फर्किए भन्ने एउटा ठुलो म्यासेज चाहिँ दियो। तपाईँलाई ठ्याक्कै त्यही प्रश्न गरेँ तपाईँ आमा बुवाहरूलाई, बुढाबुढीलाई, तपाईँहरूको यो छोराहरू त भौतिक, मैले अघि पनि भन्दैछु कि मलाई दर्शकहरूलाई भनिसकेको छु, मलाई क्षमा गर्नु होला, यो प्रश्न कतिले किन यो प्रश्न गरे होला भन्ने लाग्न सक्छ, त्यस कारण क्षमा गर्नुहोस्, मैले पहिले नै तपाईँसँग अपोलोजी मागिसकेको छु। तपाईँहरूको छोराको भौतिक जीवन गुमिसके पछाडि परमेश्वरले सायद तपाईँहरूको छोराहरूको जीवनबाट जुन तपाईँहरूले सपना बोक्नु भएको थियो, आज धेरै छोराहरूको जीवनमा तपाईँहरूले प्रभाव पार्न सक्नुहुन्छ। धेरै छोराहरू जन्मिनेछन्, धेरै छोराहरूले संसारभरि प्रभाव पार्न सक्छन् भन्ने तपाईँहरूको कतै परमेश्वरले त्यो कतै राखिदिनु भएको छ? त्यस्तो फिल हुन्छ कतै अबको 10 वर्ष 20 वर्ष पछाडि प्रभुले त्योभन्दा महान काम गर्दै हुनुहुन्छ भन्ने पक्कै पनि त्यो आशा।
त्यो आशा छ। अब मलाई यो जुन स्कुल हामीले सुरु गऱ्यौँ यसले र आउने दिनहरूमा प्रभुले ठुलो काम गर्नुहुन्छ भन्ने चाहिँ कसरी हुन्छ त्यो चाहिँ थाहा छैन, र अहिले चाहिँ त्यस्तो चाहिँ लागिरहेछ मलाई, मैले भने जस्तै
दुईटा छोरा गुमाउनु भयो, तर धेरै छोराहरू परमेश्वरले तपाईँहरूलाई दिनुहुनेछ, होइन? त्यही होइन?
हो।
अब मैले अघि सोचेको प्रश्नमा म जान चाहन्छु, कसरी अघि तपाईँले भन्नुभयो कि अब यो Paradise J&J Paradise Music and Worship School जुन सञ्चालन गर्नुभएको छ, यसमा चाहिँ कोही अब देश विदेशमा हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ, जसले आफ्नो परिवारका सन्तानहरू गुमाउनु भएको छ, होइन? कहाँ कसरी हामीले हाम्रो छोराछोरीहरू गुमेका सन्तानहरू गुम्नै पर्छ भन्ने छैन, नगुमेको नाममा कुनै हाम्रो नेपाली कल्चर यो क्रिस्ट चर्चमा मात्र होइन, म एकदम ब्याड कल्चर देख्छु। मैले आफै पनि कतिपय यो श्रद्धाञ्जली सभामा गएर मैले भनेको छु, हामी एकदम गलत प्र्याक्टिस गर्दैछौँ चर्चमा।
श्रद्धाञ्जली सभामा आएर हामी उहाँको दिवंगत परिवारका सदस्यहरूको बखान गर्छौँ, बयान गर्छौँ, प्रशंसा गर्छौँ, तर जीवित हुँदाखेरि किन गर्न सक्दैनौँ? केही श्रद्धाञ्जली सभा म आफैले पनि भनेको छु। नेपाली चर्चले सायद यो म अब धेरै जान्ने भएर भने होइन, एउटा यसलाई ब्रेक थ्रु गर्नुपर्छ कि जीवन तपाईँ आयो भन्नुहोस्, सोसियल मिडियामा कहिलेकाहीँ यो म आफैले आफूलाई प्रश्न गर्छु, बर्थडेमा हामी विस गर्न नसक्नेहरूले श्रद्धाञ्जली सभामा छिटै आरआइपी भनेर लेख्छौँ कि हामीलाई कति चाँडो त्यो रिप लेख्न मन लाग्छ। कुन कल्चर हामीले विकास गर्दैछौँ हाम्रो त्यो समुदायमा, समाजमा? जिउँदो हुँदा नै हामीले उनीहरूको सम्झना गर्नुपर्ने होइन, प्रशंसा गर्नुपर्ने होइन। जिउँदो हुँदाखेरि चाहिँ बयानी गर्न नसक्ने, प्रशंसा गर्न नसक्ने होइन। त्यो मैले यहाँ जोड्न खोजेको तपाईँसँग, तपाईँको छोराहरूको नाममा तपाईँहरू जे गर्दै हुनुहुन्छ त्यसमा चाहिँ कोही नेपाल नेपाल बाहिर कोही हुनुहुन्छ, तपाईँहरूको परिवारको घटनाको बारेमा उहाँहरूलाई थाहा छ, तर हामी केही सहयोग गर्न चाहन्छौँ। यो प्याराडाइज स्कुल जेएनजेएच, यो प्याराडाइज स्कुलमा हामी हाम्रो चर्चबाट, मिसनबाट, परिवारको तर्फबाट, व्यक्तिगत तौरले हामी सहयोग गर्न चाहन्छौँ। ठिक छ, हाम्रो सपना हामीले पुरा गर्न सकेनौँ, अब तपाईँहरूको सपना, छोराहरूमाथि जुन सपना थियो, तपाईँले जे गर्दै हुनुहुन्छ परमेश्वरको राज्यको लागि, मैले अघि पनि भने यो तपाईँको पर्सनल बेनिफिटको लागि गरिराख्नु भएको छैन। त्यसले चाहिँ लोकल चर्चमा, त्यही पनि सुदूरपश्चिममा विकासको दृष्टिकोणले पछाडि परेको, त्यसमा पनि चर्चमा पनि ठ्याक्कै त्यही हुन्छ होइन। सबै मान्छेहरू काठमाडौँ केन्द्रित हुन्छन्, सहर बजार केन्द्रित हुन्छन्, तर सुदूरपश्चिममा मानिसहरू धेरै जान चाहँदैनन्, मिसनरीहरू पनि कसरी सहयोग, उहाँहरूले सहयोग गर्न चाहनुभयो, ठिक छ हामी पनि केही मुठी खोल्छौँ भनेर भन्नुभयो भने तपाईँको लागि स्वागतयोग्य हुन्छ।
एकदमै एकदमै हामीलाई सहयोगको खाँचो छ। विशेष गरेर ती दिनहरूमा मैले बोल्दै गर्दाखेरि पनि मसँग स्रोत थिएन, तर मैले चाहिँ अब मैले आफूले काम गरेको महिनावारी जुन आउँछ, अब मसँग के छ र छोराहरूकै लागि त गरिरहेको थिएँ भन्ने जस्तो फिल भयो। अनि कति धेरैजनाले प्रार्थना गर्नुभयो, सबैभन्दा ठुलो कुरा विद्यार्थीहरू पठाएर उहाँहरूले सहयोग गर्नुभयो। अनि त्यसको साथसाथमा धेरैजनाले मुठीहरू खोल्नुभयो। कतिजनालाई त मैले चिन्न पनि चिन्दैन, यहीँ काठमाडौँदेखि पनि पास्टर टेक दाहालले पनि अर्को दिन नेक्स्ट स्याटरडे नै शुक्रबार हामीले चाहिँ त्यो कार्यक्रम सिद्धाएको थियौँ। अनि शनिबार नै उहाँले फोन गरेर चाहिँ केही सहयोग, आर्थिक सहयोग उहाँले पठाउनु भयो। अब त्यो बेलामा मैले लिन पनि भन्न सकिनँ, किनभने उहाँहरूको त्यो प्रार्थना थियो, त्यो तपाईँसँगै हामी छौँ भन्ने एउटा कुरा देखाइराख्नु भएको थियो। त्यस कारणले यदि कसैले हामीलाई नितान्त एकदमै सहयोगको आवश्यक छ आउने दिनहरूमा पनि, त्यो चाहिँ स्वीकारयोग्य हुनेछ, स्वागतयोग्य हुनेछ।
जस्तो अब त्यसमा चाहिँ खर्च लाग्ने कुरो, गिटार इक्विपमेन्टहरू किन्नु पऱ्यो होइन, आउने टिचरहरूलाई पनि उनीहरूलाई एयरफेयर दिनु पऱ्यो अथवा भाडा गाडी भाडा दिनु पऱ्यो, उनीहरूको पारिश्रमिक तिर्नुपर्ने होला होइन, खानाको व्यवस्था।
इक्विपमेन्टहरू चाहिन्छ, टिचरहरूको लागि चाहिन्छ होइन, हजुर, खाना पनि चाहिन्छ विद्यार्थीहरूको लागि।
त्यसो भए यो स्कुल छोराहरूको नाममा जुन नाममा तपाईँहरूले स्कुल वर्सिप स्कुल सुरुवात गर्नुभएको छ, यो चाहिँ कन्टिन्यू अगाडि बढ्छ होइन।
यो चाहिँ हामी कन्टिन्यू अगाडि बढाउँछौँ।
तपाईँलाई सम्पर्क गर्ने आधार के छ? जो देश विदेशमा हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, फेसबुक अथवा वाट्सएप नम्बर केही दिनु मिल्छ
अब यो हाम्रो हजुरको कार्यक्रम हजुर सञ्चालक भएको हुनाले हजुर मार्फत नै कसैले गर्नुहुन्छ भने त्यो चाहिँ हजुर सम्पर्क गर्न सक्नुहुन्छ।
पनि तपाईँसँग हामी सम्पर्क गराइदिन सक्छौँ होइन। फेसबुकको आइडी के छ तपाईँको, त्यो बताइदिनुहोस्।
मेरो चाहिँ जोयल भण्डारी, JOYAL लेख्छु म, JOYAL BHANDARI। अनि वाट्सएपमा चाहिँ 9858424928।
मैले अघि पनि भने कि हामी सबै एक दिन भौतिक संसार छोड्नुपर्छ, यो चाँडो मात्रै हो। तर मृत्यु त सबैको हुन्छ नै कि, धेरैले आफ्ना आमा बुवाहरूले आफ्ना छोराछोरीहरू गुमाएका छन्। र जब जेफ र याबेज अथवा जाबेजको एउटा खोलामा उनीहरूको अकल्पनीय निधन भयो, भौतिक संसार छोडे उनीहरूले। त्यस पछाडि तपाईँको घरमा चाहिँ सान्त्वना दिन धनगढी उपमहानगरपालिकाका मेयर पनि जानुभएको थियो, सम्भवतः केही मुख्यमन्त्री पनि जानुभएको थियो होइन, मुख्यमन्त्री कमल शाह अनि केही अन्य
हजुर, मुख्यमन्त्री चाहिँ आउनु पाउनु भएन, तर प्रदेश प्रमुख।
प्रदेश प्रमुख आउनुभएको थियो। यो सबै हेर्दाखेरि के लाग्यो तपाईँहरूलाई? यति धेरै माया पाउनु भएको रहेछ।
अब खै अब यो चाहिँ त्यति म चाहिँ कम्युनिकेसनमा पनि एकदम विक मान्छे हुँ, त्यति सम्पर्कमा आउँदैन म मान्छेहरूसित। अनि तर अब धेरैजना आउनुभयो, हामी धन्यवादी छौँ, धेरैजनाले प्रेम देखाउनु भयो।
मेरो स्थायी घर पनि कैलाली हो। तपाईँ जहाँ स्कुल पढ्नुभयो टिकापुरमा, मैले विश्वास गरेको त्यही भूमिबाट हो। र यो आफ्नो घर त्यहीँ भइसके पछाडि, जन्मथलो त्यहीँ भइसके पछाडि त्यहाँ भएका हरेक घटनाहरूले आफूलाई आफ्नो मन चाहिँ तान्छ कि हामी काठमाडौँ बसे पनि होइन। धनगढी कैलालीमा प्रायः जसो यो असार साउन भदौ यो बर्खा बर्सातको सिजनमा यस्ता दुर्घटनाहरू धेरै घटिरहेका छन्। नौलो कुरा होइन नि होइन, कोही खोलामा डुबेको, कोही चाहिँ के अरे त्यहीँ पनि होइन त, जहाँ बाबुहरूको निधन भयो।
घट्छ त्यहीँ पनि पहिला पनि घटना घटिसकेको रहेछ त्यही ठाउँ। हजुर, पहिला पनि दुई तिनचोटि भइसकेको रहेछ।
यसले के तपाईँहरू एउटा आत्मिक दृष्टिकोणले हेर्दाखेरि तपाईँले स्पिरिचुअल ब्याटलमेन्टमा हामी छौँ होइन, यसलाई तपाईँले त्यो स्पिरिचुअल वेमा हेर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ? अब तपाईँको भूमिका के
आत्मिक रूपमा चाहिँ अब हाम्रा छोराछोरीहरू, हाम्रो परिवार चाहिँ त्यहाँ स्पिरिचुअल्ली they are attacked, धेरै बलियो रूपमा चाहिँ आक्रमणमा छ त्यहाँनिर। अरू थुप्रै कुराहरू तपाईँलाई थाहा छ त्यहाँको घटनाहरू धनगढीमा। अनि हामीहरू चाहिँ अब प्रार्थनामा मैले एउटा कुरा यो घटनामा के सिकेको छु भने परमेश्वरको आवाजलाई हामीले सुन्ने जुन कुरा छ नि, यो हामी चाहिँ धेरै बोल्छौँ। अनि थुप्रै मसँग परमेश्वरको आवाज यो घटनामा परमेश्वरले हामीलाई अलर्ट गर्दै हुनुहुन्थ्यो। अरू थुप्रै कुराहरू छ मैले यहाँ भनेको छैन,
भन्न मिल्छ कि? किन म तपाईँलाई किन म यो तपाईँलाईसँग मैले उ गर्न खोज्दैछु भने धेरैको परिवारमा यो घटनाबाट उनीहरू पहिला नै अघि तपाईँले भने अवेरनेस हुन् कि उनीहरूको जीवनमा परिवारमा यस्तो घटना नघट्नु, जुन बाटो हुँदै तपाईँहरू जानुभयो भने जुन पीडा हुँदै अहिले त्यही बाटोमा हुनुहुन्छ तपाईँहरू होइन, त्यो चाहिँ तपाईँ हाम्रो लेसन लर्निङबाट होइन आउने अन्य मानिसहरूले अरूको परिवारमा त्यो शान्ति स्थापना गरोस् कि।
अब अलि लामो जान्छ फेरि होइन। हजुर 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 हजुर। एउटा त अब हामीले तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ हामीले त्यहाँ धेरै ठुलो प्रार्थनाको खाँचो छ धनगढी कैलालीको लागि, त्यहाँको स्ट्रङ होल्ड त्यसको लागि जसले हामीमाथि आक्रमण गरेको छ।
मेरो आजको अन्तर्वार्ताको उद्देश्य पनि त्यही हो।
प्रार्थनामा ठुलो शक्ति छ र हामीले प्रार्थना गर्नुपर्छ। दोस्रो कुरा चाहिँ यो घटना हुँदै गर्दाखेरि परमेश्वरलाई सबै कुराहरू थाहा थियो अनि यो हुँदैछ भन्ने पनि उहाँलाई थाहा थियो अनि रोक्न पनि सक्नुहुन्थ्यो भन्ने कुरा छ।
चाहेको भए उहाँले रोक्नु पनि सक्नुहुन्थ्यो होइन,
तर उहाँले चाहिँ हाम्रो फ्री विलको कुरा आउँछ, स्वतन्त्र इच्छालाई कहिले पनि हस्तक्षेप गर्नुहुन्न। अब हुँदै गर्दाखेरि उहाँले यो घटनालाई भलाइको लागि रोमी 8:28 भने जस्तै भलाइको लागि उहाँले यसलाई परिवर्तन गर्नुहुन्छ त्यसलाई, त्यस कारण उहाँले रोक्नुहुन्न, हाम्रो फ्री will छ।
सबै कुराबाट उहाँले भलाइ गर्नुहुन्छ।
तर उहाँले चाहिँ यो घटना हुँदैछ भन्ने कुराको प्रत्यक्ष रूपमा आवाज त दिनुभएको थिएन, तर यो घटनालाई रोक्न सकिने केही कुराहरू चाहिँ हामीलाई हाम्रो दिमागमा 3-4 जना मानिसहरूको उसमा आएको थियो। जस्तै अब त्यो दिन चाहिँ हामीले कार्यक्रम राख्ने कि भनेर चर्चमा 2-3 जनाबाट प्रस्ताव आएको थियो जवानहरूबाट, अनि टिनेजरको लागि एउटा छुट्टै कार्यक्रम राखौँ, वक्ता बोलाउँ भनेर अलिकति हाम्रो बाल सङ्गतिको अलिक सिनियर युथहरूले यो प्रस्ताव राख्नुभएको थियो हाम्रो कमिटीमा। अनि त्यो हामीले त्यसलाई सिन्सियरली लिनु, God was speaking through them, किनभने यो घटना हुँदैछ भन्ने उहाँलाई थाहा थियो। अनि त्यो कार्यक्रम भइदिएको भए उनीहरू सेभ हुन्थे। हामीले परमेश्वरको आवाजलाई सुन्न, चिन्न र पालन गर्न सकेन। दोस्रो कुरा, त्यो कार्यक्रम भएन। अनि मैले फेरि त्यहाँ हाम्रो चर्चको लिडरलाई भनेको थिएँ कि यो दिनमा युथ मिटिङ केही राख्नुहोस् है, आयोजना गर्नुहोस् भनेर म चाहिँ छोराहरू लिएर नेपालगञ्ज आएको थिएँ। त्यहाँ हामीले उनीहरूको बर्थडे पनि मनाउन ठुलो बाबासित त्यो भनेर आयोजना गर्नुहोस् भनेर म फर्केर आएको थिएँ। तर उहाँहरूले पनि अब कसैलाई दोष त म लाउन चाहन्न, तर उहाँहरूले त्यो मिटिङहरू आयोजना गर्नु भएन त्यो दिन। अनि मेरो छोराहरू फेरि सङ्गति आराधना भनेपछि उनीहरू अरू ठाउँ जान्थेनन्, अनि जहिले पनि आज्ञाकारी नै थिए।
साह्रै रमाउने होइन,
मैले भनेपछि उनीहरू बस्थे, सायद खेल्न गए पनि हामी त्यो कार्यक्रमको लागि चाहिँ फर्केर आउँछौँ भनेर उनीहरू तुरन्त आउँथे, होइन।
यदि त्यो दिन कार्यक्रम भएको भए, कार्यक्रम भइदिएको भए
त्यो यदि त्यहाँ चर्चमा त्यो परमेश्वरले विभिन्न मान्छेबाट बोलिरहनु भएको थियो। अनि त्यही दिन बिहान पनि त्यो जसले प्रस्ताव ल्याउनु भयो उहाँले उहाँको मनमा प्रभु बोल्नुभएको रहेछ, फोन गरौँ पास्टरलाई चाहिँ आज कार्यक्रम राखौँ केही न केही। त्यही दिन बिहान पनि त्यो बहिनीलाई त्यो आवाज चाहिँ प्रभुले दिनुभएको रहेछ। अनि अरू पनि छन् कति कुराहरू, तर कतिजनालाई फेरि यो चाहिँ दोष लगाएको जस्तो हुन्छ। अनि र प्रभु विभिन्न कुराहरूबाट बोल्नु भएको थियो, तर हामीले चाहिँ उहाँको आवाजलाई चिन्न सुन्न सकेनौँ।
पास्टर क्रान्ति, अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब यस्तो छ, यो घटना अब हाम्रो परिवारमा घट्यो। प्रभुले चाहिँ हामीलाई त्यो सामर्थ्य, त्यो बल दिनुभएको छ। पुरै हामी त अब चङ्गाइ त पाइसकेको छैनौँ, पूर्ण हिलिङ त भएको छैन, तर त्यो प्रोसेसमा छौँ। म भन्न चाहन्छु कि हामी आमा बुवाहरू चाहिँ आफ्नो टिनेजर छोराछोरीहरूलाई चाहिँ हामीले अझै समय दिउँ, उनीहरूको भावनाहरूलाई बुझौँ। यदि कहीँ जाँदैछन् भनेपछि कम्युनिकेसनहरू गरौँ, यदि सकिन्छ भने सँगै लैजाउँ, सँगै ल्याउँ। यस्तो बिजी सेड्युल छ सबैजनाको, त्यही पनि आफ्नो नानीहरूको लागि चाहिँ हामीले समय निकाल्नै पर्छ भन्ने चाहिँ मलाई एउटा लाग्छ। अहिलेको माहौलमा चाहिँ खराब सङ्गत, खराब मान्छेहरू छन् बाहिर। हामी विशेष गरी हामी विश्वासी जो ख्रिस्टमा विश्वास गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै चुनौती छ, किनभने शैतानले चाहिँ एकदमै आक्रमण गर्न खोज्दछ। उसको परमेश्वरको राज्यलाई चाहिँ रोक्नको लागि उनले चाहिँ हामीहरूलाई चाहिँ अट्याक गर्न खोज्छ। त्यही कारण हामी चाहिँ स्पिरिचुअली पनि हामी स्ट्रङ हुनुपर्छ।
हजुर। अनि त्यो घटना हुँदै गर्दाखेरि चाहिँ केही वचनहरू याद आउँथ्यो। जस्तै मैले चाहिँ बाल अर्पण गर्दै गर्दाखेरि चर्चमा धेरै बाल अर्पणहरू गर्थेँ। अनि कसैको नानीहरूलाई अब यो चाहिँ तपाईँको होइन है, मलाई दिनुहोस् भनेर मैले माग्थेँ कि
किन?
अब किनभने यो परमेश्वरको हो, एज अ पास्टर मैले लिन्थेँ नि त बच्चा ऊबाट, ल मलाई दिनुहोस् अब यो तपाईँको होइन जानुहोस् भनेर म ठट्टा पनि गर्थेँ। अनि फेरि मैले उनीहरूलाई रिटर्न दिएँ, ल तपाईँको जिम्मा चाहिँ बढाउने हुर्काउने प्रभु चिनाउने हो, ल लिनुहोस्, तर त यो तपाईँको होइन भनेर भन्थेँ कि। अनि यो कुरा मलाई याद आउँथ्यो। अनि हामीले जन्माउने हो तर तिनीहरू चाहिँ परमेश्वरकै हुन्, हाम्रा होइनन्। यदि उनीहरूलाई हामीले हाम्रो भन्यो भनेपछि त्यहाँनिर पनि अलिकति गल्ती हुन्छ कि जस्तो लाग्छ मलाई, किनभने परमेश्वरले हरेकको जीवनमा फरक फरक छुट्टै योजनाहरू छ। मेरो जीवनमा छुट्टै छ, उनीहरूको जीवनमा छुट्टै छ। त्यस कारण तिनीहरू परमेश्वरका थिए, तर हामी हाम्रो जीवनमा उहाँले दिनुभएको थियो। र अर्को वचन चाहिँ यदि कसैले आफ्नो आमा बुवा र परिवारलाई भन्दा मलाई भन्दा बढी आफ्नो आमा बुवा परिवारलाई माया गर्छ भने त्यो मेरो हुन सक्दैन भन्नुभएको छ। यो घटनामा चाहिँ यदि कसैले आफ्नो आमा छोराछोरी नै मेरो सर्वस्व हो, परमेश्वरभन्दा ठुलो ठान्यो भने त त्यसलाई चाहिँ धेरै गाह्रो पर्छ। यो एउटा वचन मेरो चुनौतीको रूपमा मलाई आइराखेको कुरा थियो। एउटा अर्को वचन चाहिँ यसरी चाहिँ हामीले अरू पनि छ अब यो कति कुराहरू।
पास्टर जोयल, जाँदा जाँदै त्यो घटनामा 7 जना तपाईँको छोराहरूको साथीहरू थिए होइन, सँगै बर्थडे सेलिब्रेसन गर्नुको लागि उनीहरू खोलातिर गए, नुहाउन गए। 4 जनाको निधन भयो खोलामा डुबेर। त्यो 3 जना जुन बाँचे नि, अघि तपाईँले भन्नुभयो कि सुरुमा उनीहरूसँग हामीले कहिले पनि सोधेनौँ के भएको थियो भन्ने घटनाको बारेमा त्यति जानकारी लिएनौँ भन्नुभयो। कारण के रहेछ, किन सोध्न मान्नु भएन तपाईँहरूले?
अब एउटा त हामीहरू चाहिँ त्यो समयमा हामीहरू चाहिँ अब पीडामै थियौँ। दोस्रो कुरो अब यो कति कुराहरू थाहा पाएर पनि अब हामीले पाउने त केही पनि होइन, त्यसकारण उनीहरूलाई पनि टर्चर नै हुन्छ। उनीहरू पनि मानसिक आफ्नो साथीहरू गुमाउँदै गर्दा अवश्य पनि चोट त उनीहरूलाई पनि होला। अनि हामी अब ख्रीष्ट येशूलाई विश्वास गर्ने मान्छे, अब जे भयो भइहाल्यो, किन धेरै निधिखुदी गर्ने भनेर हामीले त्यसरी चित्त बुझाएका छौँ। अब आउने दिनहरूमा कतै भेट भयो के भयो भने कुराकानी प्रसङ्ग बस आउन सक्ला उनीहरूसित।
पास्टर जोयल भण्डारी र पास्टर क्रान्तिज्यू, तपाईँहरूको यो अमूल्य समयको लागि धन्यवाद। तपाईँहरूले भौतिक शरीरमा आफ्नो बायोलोजिकल दुईटा, त्यसैमा पनि जुम्ल्याहा 2 जना छोराहरू भौतिक शरीरमा गुमाउनु भयो। मलाई आशा छ, मलाई लाग्छ परमेश्वरले तपाईँहरूलाई धेरै छोराछोरीहरू दिँदै हुनुहुन्छ, दिनुभएको छ र दिनुहुनेछ भविष्यमा। जुन काम तपाईँहरूले जिएनजिएच जुन म्युजिक वर्सिपबाट थालनी गरिसक्नु भएको छ, परमेश्वरले धेरै सन्तानहरू तपाईँहरूलाई दिउन्, यही प्रार्थना शुभकामना छ।
हुन्छ, धेरै धन्यवाद, हामीलाई पनि अवसर दिनुभयो। अब मलाई कतिचोटि यो इन्टरभ्यू चाहिँ दिउँ कि नदिउँ भन्ने कुराहरू दिनुभएको थियो, तर अस्तिको दिनमा एकजना नचिनेको मान्छेले मलाई कल गर्नुभयो कि भिडियो कल, अनि म चिन्दैन होला, उहाँले पनि मलाई राम्रो चिन्नुहुन्न रहेछ।
तर उहाँ चाहिँ त्यो कलमा उहाँ रुन थाल्नुभयो, नचिनेको मान्छे। अनि सायद यो इन्टरभ्यूले धेरैजना अरू अरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति
सान्त्वना मिल्ला है।
सान्त्वना मिल्न सक्छ हामीलाई मम्मी बोल्दै गरेको देखेर यो अवस्थामा। धन्यवाद छ हजुरलाई, धन्यवाद।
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 दर्शकवृन्द, आजको आस्था संवादको श्रृङ्खलामा हामीले सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको धनगढीमा सेवकाई गर्दै आउनुभएका र त्यहीँ बसोबास गर्दै आउनुभएका पास्टर जोयल भण्डारी र उहाँको श्रीमती पास्टर क्रान्ति मगर श्रीमान श्रीमतीसँग संवाद गऱ्यौँ। केही समय अगाडि गएको यो सन् 2025 को अगस्त 28 तारिक कैलालीको खुटिया नदीमा उहाँले आफ्ना कलिला दुईटा जुम्ल्याहा छोराहरू गुमाउनु पर्यो। त्योसँगै अन्य दुईजना अन्य साथीहरूको पनि मृत्यु भयो। यो संवाद आज मैले किन गरेँ भने, किन दर्शकहरूलाई हामीले सुनायौँ भने उहाँहरूसँगको यो संवाद आज कतिपय मानिसहरूलाई सान्त्वना मिल्न सकोस्, उहाँहरूलाई पनि सान्त्वना मिल्न सकोस्, तर अरूहरूले पनि उहाँहरूको यो घटनाबाट केही पाठहरू सिक्न सक्नुभएको होस् र परमेश्वर यो घटनाबाट आफ्नो महिमा कसरी लिँदै हुनुहुन्छ, परमेश्वरको योजना के छ र उहाँहरूको बुवा आमाको योजना के छ, छोराहरूको नाममा के गर्न चाहनुहुन्छ, जुन स्कुल अफ वर्सिप जिएनजेज प्याराडाइज स्कुल अफ वर्सिप भन्ने सुरुवात गर्नुभएको छ, त्यसबाट यो कसरी अगाडि बढ्छ र किन यसको पछाडिको उद्देश्य के हो। भौतिक संसारमा आफ्ना बायोलोजिकल दुईटा मुनाजस्ता कलिला छोराहरू गुमाउनु भयो, त्यो पीडा त सधैँ छ। त्यसैमा पनि यही यो जिएनजे प्याराडाइज म्युजिक एन्ड वर्सिप स्कुलबाट छोराहरूको नाममा, सम्झनामा उहाँहरूको स्मरण सधैँ रहिरहोस्। सुदूरपश्चिम प्रदेशमा उहाँहरूको सम्झनाको नाममा, उहाँहरूले बच्चाहरू आफ्ना छोराहरूको नाममा परमेश्वरको राज्य विस्तारमा केही सहयोग पुगोस्, अर्थपूर्ण केही काम होस्, मिसनमा सहयोग पुगोस्, स्थानीय चर्चमा केही सहयोग पुगोस् भनेर उहाँहरूले एउटा राम्रो कामको सुरुवात गर्नुभएको छ। यसमा यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने म व्यक्तिगत तौरले पनि तपाईँलाई नम्र निवेदन गर्न चाहन्छु। हामीले उहाँको फेसबुक लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछौँ, तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको सानो सानो सहयोगले, अघि पनि मैले भने, शोकमा श्रद्धाञ्जली सभामा हामी दुई चार शब्द सान्त्वनाको बोल्ने हामी धेरै अगाडि छौँ कि धेरै हामी त्यसमा बढी पाखण्डीपन देखाउँछौँ हामी, मैले सिधै भन्नुपर्दाखेरि। ठिक छ, त्यो पनि नदिउँ भन्ने होइन, त श्रद्धाञ्जली सभामा बोलाउँ, सान्त्वना दिउँ, फोन गरेर भेटेर प्रार्थना गरौँ, त्यसमा कुनै प्रश्न छैन। तर सँगसँगै हामी कामले पनि प्रेम गरौँ। जुन अवस्थामा उहाँहरू गइराख्नु भएको छ त्यो सँगसँगै हामीले आफ्नो मुठी खोलेर त्यो प्याराडाइज उहाँले आफ्नो चर्चको लागि सहयोग गर्नुहोस् भन्नुभएको छैन, तर यो सहयोग चाहिँ परमेश्वरको राज्यको लागि नै हो। उहाँले कुनै व्यापार व्यवसाय सुरुवात गर्छु, इन्कम जेनेरेट गर्छु, केही गर्छु भन्नुभएको छैन। नितान्त निस्वार्थ उद्देश्य छ, पवित्र उद्देश्य छ। छोराहरूको जेफ र जाबेजको नाममा जुन म्युजिक स्कुल सुरुवात भएको छ, त्यो म्युजिक स्कुलबाट प्रभुको काम हुन सकोस्। धेरै अब आगामी वर्षहरूमा धेरै जेफ र जाफेद अथवा याबेज जस्ता छोराहरू उत्पादन हुन्, छोरीहरू उत्पादन हुन् चर्चमा, यो सुदूरपश्चिमको भूमिमा उत्पादन हुन्, सहयोग मिलोस्, उनीहरूले संसारभरि परमेश्वरको राज्य विस्तारमा सहयोग पुर्याउन्, परमेश्वरको राज्य फैलिएर जाओस्, सुसमाचारको काम बन्न सकोस्, मिसनको काम बन्न अगाडि अग्रसर हुन सकोस्, प्रभावकारी रूपमा अगाडि बढ्न सकोस् भनेर जुन उद्देश्य राखेर उहाँहरू अगाडि बढ्नुभएको छ आमा बुवा, यसमा चाहिँ तपाईँको सानो सानो सहयोगले ठुलो उहाँहरूको सपना पुरा हुन सक्छ, परमेश्वरको राज्यमा मिसनको काममा सहयोग पुग्न सक्छ। यसकारण यो महान, यो पवित्र उद्देश्यमा तपाईँको पनि साथ सहयोग हुन सकोस्, यही अपिल तपाईँलाई गर्न चाहन्छु। कार्यक्रम कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। आजको यो संवादले तपाईँ पनि त्यो पीडामा गइराख्नु भएको छ भने पक्कै पनि तपाईँलाई मलम पट्टी मिल्नेछ भन्ने विश्वास लिँदै कार्यक्रमबाट बिदा हुन्छु। जय मसीह।